ओके, अनि हामीले चाहिँ लोकसेवाको खा.पा.स.टे तालिम, खा.पा.स.टेको चाहिँ लोकसेवा प्रिपरेसन, सब इन्जिनियरको लोकसेवा प्रिपरेसन, एसिस्टेन्ट सब इन्जिनियरको लोकसेवा प्रिपरेसन र एनइएको प्रिपरेसन क्लासहरू चलाउँछौँ। साथै साथ हामीले नायब सुब्बा र फार्मेसीको लाइसेन्स प्रिपरेसनहरू पनि गराउँछौँ। त्यो चाहिँ म खास अहिले राखेको छैन। त्यसै गरेर तपाईँको चाहिँ नेक्स्ट चाहिँ हाम्रो इन्स्टिट्युटबाट धेरैजना मान्छेहरूले चाहिँ लोकसेवा नाम निकाल्नु भएको छ र डिफ्रेन्ट के अरे संस्थाहरूमा पनि काम गरिराख्नु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रदेशमा, सङ्घमा, प्रदेशमा काम गरिराख्नु भएको छैन। हामीले चाहिँ डिफ्रेन्ट ट्रेनिङ्सहरू पनि प्रोभाइड गर्छौँ र केही ट्रेनिङ्सहरू हामीले जेडिडब्लुएनआरएच भनेको जिग्मे दोर्जे वाङचुक नेसनल रेफरल हस्पिटल भनेर चाहिँ हाम्रो भुटानको एउटा चाहिँ हस्पिटल छ, ठुलो हस्पिटल, त्यसको टेक्निसियनहरूलाई पनि हामी ट्रेनिङहरू दिएको छौँ। इन एडिसन टु जुन ट्रेनिङ चाहिँ हामीले नेपालमा प्रोभाइड गर्छ त्यो बाहेक। र अर्को म यहाँहरूलाई यही सेसनको मार्फत के इन्फर्म गर्न चाहन्छु भनेपछि यहाँहरूलाई चाहिँ हामीले free interview class, preparation class पनि प्रोभाइड गर्छौँ। जस्तो यहाँहरूको अब सब्जेक्टिभमा नाम निक्लियो, अब्जेक्टिभमा नाम निक्लियो, त्यसपछि सब्जेक्टिभमा नाम निक्लियो र तपाईँहरूले इन्टरभ्यूमा जानुभयो भने इन्टरभ्यूको लागि चाहिँ एउटा हामीसँग कन्ट्याक्ट गर्नु होला, हामी फ्री अफ कस्ट हाम्रो स्टुडेन्टको लागि चाहिँ प्रोभाइड गर्ने गर्छौँ। त्यो चाहिँ म जानकारी दिन चाहेँ र त्यो चाहिँ क्लास धेरै इफेक्टिभ भएको भनेर चाहिँ स्टुडेन्टहरूले पनि, पहिला लिएका स्टुडेन्टले पनि हामीलाई फिडब्याक दिएको छन् होइन, त्यो जानकारी चाहिँ म दिन चाहेँ। अब हाम्रो सक्सेसफुल स्टुडेन्टहरू को को हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ 2079, 80 र 81मा चाहिँ खा.पा.स.टे एसिस्टेन्ट सब इन्जिनियरको अब कल्पना चावला जीबाट चाहिँ हाम्रो यतातिर सबै साथीहरू हुनुहुन्छ। यसमा चाहिँ तिनजना चाहिँ हाम्रो एसिस्टेन्ट सब इन्जिनियर हुनुहुन्छ, एउटा चाहिँ महेश भट्टजी, दिपा अधिकारीजी र सुमन चौधरीजी होइन। यो तिनजना चाहिँ हाम्रो एसिस्टेन्ट सब इन्जिनियरको, बाँकी चाहिँ सबै खा.पा.स.टेकै नै हो। खा.पा.स.टेमा चाहिँ हाम्रो राम्रै चाहिँ रिजल्ट आएको छ। अनि यहाँबाट हाम्रो भनौँ न अब खा.पा.स.टेमा एक त सिट पनि धेरै कम निक्लिन्छ होइन, त्यो हिसाबमा हाम्रो 50%, 60%, 70%सम्म हाम्रो नाम आएको छ इन्स्टिट्युटबाट। त्यो जानकारी म दिन चाहेँ। अहिलेसम्म गण्डकीको कोशी, अहिले लास्ट तपाईँको कोशीको निक्लिएको थियो त्यहाँसम्म चाहिँ। अब हाम्रो स्टुडेन्ट बनिसकेपछि यहाँहरूले चाहिँ राम्रो डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। फ्युचर क्लासमा कुनै पनि क्लास गर्दा राम्रो डिस्काउन्ट चाहिँ हामी दिने गर्छौँ। कुनै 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 धेरै 4-5 चोटि लिएका स्टुडेन्टहरूलाई हामीले एकदम नै मिनिमाइज गरेर एकदम नै नोमिनल कस्टमा पनि गरेको छौँ। हाम्रो उद्देश्य भनेको यहाँहरूलाई नाम निकालिदिने हो होइन। त्यो हिसाबमा हामीले साइडबाट गर्न सक्ने जे जे चाहिँ सहयोग हुन्छ हामी चाहिँ हाम्रो स्टुडेन्टलाई गर्छौँ। साथै साथ हामी चाहिँ हाम्रो प्राविधिक सञ्जीवनी भन्ने किताब र प्लम्बिङ ज्ञान भन्ने किताब, त्यो किताबको पब्लिसर र डिस्ट्रिब्युटर पनि हौँ। र यो कम्पनीको चाहिँ तपाईँको यो किताबको चाहिँ राइटरहरू जो हुनुहुन्छ उहाँहरू ट्रेनर पनि हुन् यो चाहिँ क्लासको, अहिले हुन गइरहेको क्लासको। यो एनोनेसनहरू नगरिदिनु होला साथीहरू, यो किताब यहाँहरूलाई थाहा होला, प्राविधिक सञ्जीवनी र प्लम्बिङ ज्ञान। म अलिकति ब्याकग्राउन्डहरू भने कतिजना स्टुडेन्ट हुनुहुन्छ जो चाहिँ अब हाम्रो स्टुडेन्ट पनि हुनुहुन्छ होइन, पहिला लिछ उहाँलाई धेरै कुरा थाहा होला, अब यहाँ उहाँहरूलाई बोर लाग्ला, उहाँले कृपया चाहिँ धैर्यतापूर्वक चाहिँ वेट गर्नुहोस् भनेर चाहिँ म रिक्वेस्ट गर्न चाहेँ, किनभने नयाँ स्टुडेन्टलाई हेरेर हामीले गर्ने हुनाले उहाँहरूलाई अब डिटेल एभ्रिथिङ डिटेलमा दिन पर्ने हुनाले म त्यो चाहिँ दिन चाहेँ। हामीसँग टोटल ट्रेनरको टिममा चाहिँ 8जना टिचर हुनुहुन्छ। लक्ष्मण चौधरी, मदन राज अवस्थी, रामेश्वर तिमिल्सिना, उहाँहरू चाहिँ प्राविधिक सञ्जीवनीको राइटर नै हुनुहुन्छ। त्यस्तै सन्तोष शर्माजीले चाहिँ हाम्रो जिके आइक्यू हेर्नुहुन्छ। नवीन सुवालजी हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो इलेक्ट्रिकल पार्ट हेर्नुहुन्छ। बाबुराम नेपालजी हुनुहुन्छ, उहाँले इलेक्ट्रिकल र प्लम्बिङ हेर्नुहुन्छ। र कुमार नेपाली र ठाकुर थारू, कुमार नेपाली, ठाकुर थारू र लक्ष्मण चौधरी तिनजना चाहिँ हाम्रो प्लम्बिङ ज्ञानको राइटर पनि हुनुहुन्छ होइन। भनेपछि हाम्रो टोटल 5जना राइटर चाहिँ यो चाहिँ कोर्सलाई चाहिँ डेलिभर गर्नुहुन्छ। म उहाँहरूको फोटो पनि यहाँहरूलाई सर्टमा देखाएँ। लक्ष्मण चौधरीजी, अनि त्यसपछि मदन राज अवस्थीजी, कुमार नेपालीजी, त्यसपछि ठाकुर थारू, रामेश्वर तिमिल्सिना, साथै साथ हाम्रो सन्तोष शर्माजी र बाबुराम नेपाल। यो चाहिँ म यहाँहरूलाई फोटो पनि मैले देखाएँ।
मेरो बारेमा कुरा गर्दाखेरि मेरो नाम चाहिँ नारायण प्रधान हो। मेरो ओरिजिनल घर चाहिँ फलेवास पर्वत, नेपाल, पर्वत जिल्ला। करेन्टली म चाहिँ सीतापाइला काठमाडौँमा बस्छु। मैले चाहिँ बी मेकानिकल गरेको थिएँ 1992मा। धेरैजना साथीहरू त जन्मिएको पनि हुनु होला त्यतिखेर होइन, एनआइटी सिलचरबाट। अनि म चाहिँ नेपाल, युएसए, कतारमा एराउन्ड 24 इयर्स जति काम गरेँ र त्यसपछि मैले यो इन्स्टिट्युट चाहिँ लास्ट 18 इयर्सदेखि चलाइरहेको छु। हाम्रो चाहिँ 18 इयर्समा प्रवेश गरिसकेको छ इन्स्टिट्युट चाहिँ। म चाहिँ ओनर पनि हो एनएमएसपिएलको र म चाहिँ एनएलपी र माइन्ड पावरको ट्रेनर पनि हो होइन। अब एउटा कुरा यहाँहरूलाई के पाउनुहुन्छ भने हाम्रो इन्स्टिट्युटमा जोइन गरिसकेपछि सब्जेक्ट म्याटर त तपाईँले पाइ नै हाल्नुहुन्छ, साथै साथ तपाईँलाई चाहिँ अब एनएलपीको विषयमा, माइन्ड पावरको विषयमा पनि अलिकति जानकारीहरू, मोटिभेसनल कुराहरू पाउनुहुन्छ, जुनले तपाईँलाई तपाईँको जुन एम लिएर आउनुभएको छ लोकसेवामा नाम निकाल्नुको लागि, त्यसमा धेरै ठुलो सहयोग गर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ एउटा एक्स्ट्रा कुरा पाउनुहुन्छ। र म यहाँहरूलाई फर्स्ट अफ अल सबैलाई चाहिँ कङ्ग्रेचुलेट गर्न चाहन्छु कि तपाईँले इन्ट्रेस्ट सो गर्नुभयो हाम्रो क्लासमा। अनि किन यो क्लासमा इन्ट्रेस्ट सो गरिसकेपछि यसले तपाईँलाई के फाइदा गर्छ भने तपाईँ जस्ता अरू कम्पिटिटर अथवा अरू जुन स्टुडेन्टहरू हुनुहुन्छ जसले चाहिँ लोकसेवाको लागि प्रिपेयर गर्न गइराख्नु भएछ, उहाँहरूभन्दा तपाईँहरू एक स्टेप अगाडि हुन्छ। कसरी हुनुहुन्छ भनेपछि तपाईँले एउटा एक्सन लिनुभयो होइन कि चाहिँ म अब तयारी गर्न चाहन्छु भन्ने जुन एक्सन लिनुभयो, त्यसको लागि चाहिँ चाहे तपाईँ एडमिसन गर्नुहोस् या नगर्नुहोस्, त्यो तपाईँलाई ठिक लाग्यो भने गर्ने हो, ठिक नलाग्यो भने गर्ने होइन, होइन, त्यो कुरा म भन्न चाहेँ। तर तपाईँले चाहिँ अब म केही गर्छु भन्ने जुन चाहिँ भावना आयो नि, त्यसलाई चाहिँ म कदर गर्न चाहेँ, त्यो चाहिँ मलाई कदर गर्ने हिसाबमा भनेको। तपाईँले त्यति गरिसकेपछि बाटो चाहिँ तपाईँ बन्दै जान्छ मतलब होइन। तपाईँले चाहिँ जब एउटा स्टेप लिनुहुन्छ कि मैले यस्तो गर्छु, अठोट लिनुहुन्छ, लिएर त्यसको स्टेप, त्यसको लागि चाहिँ प्रोसेस चाल्नुहुन्छ, त्यो नै तपाईँको स्टार्टिङ फेज भयो मतलब होइन। स्टार्ट गरिसकेपछि त्यो एन्डिङ पनि हुन्छै हुन्छ र मिठो एन्डिङ हुन्छ भन्ने म विश्वास राख्छु। साथै साथ अर्को कुरा चाहिँ म के भन्न चाहेँ भनेपछि हाम्रो एनएमएसपिएल इन्स्टिट्युटमा तपाईँले चाहिँ जोइन गर्नुभयो भने यो खा.पा.स.टेको प्रिपरेसनको लागि अथवा कुनै पनि इन्स्टिट्युटमा जोइन गर्नुभयो भने, मेरै इन्स्टिट्युटमा भन्दिनँ, कुनै पनि इन्स्टिट्युटमा तपाईँ जोइन गर्नुभयो त्यसबाट एडभान्टेज के पाउँछ हामीले छोटकरीमा एउटा बुझौँ। फर्स्ट चाहिँ तपाईँको यसले के गर्छ भने त्यो स्टुडेन्टहरू जसले चाहिँ लोकसेवाको खा.पा.स.टेको तयारी गर्नु गइराख्नु भएको छ होइन, त्यसमा चाहिँ तपाईँ समावेश हुनुहुन्छ त्यो कम्युनिटीमा र तपाईँले चाहिँ तपाईँले दिएको टाइम र इफोर्ट चाहिँ कतिको चाहिँ ठिक छ, तपाईँले त्यसलाई बढाउनु पर्छ अथवा चाहिँ घटाउनु पर्छ अथवा चाहिँ ठिकै छ भन्नेको जानकारी चाहिँ तपाईँले पाउनुहुन्छ। हुन त अब मान्छेहरूले आफै आफै प्रिपरेसन गरेर पनि नाम निकाल्छन्, तर धेरै कम पर्सेन्टेजले त्यसरी निकाल्छन् होइन, किनभने उहाँहरू आफ्नो हिसाबमा काम गरिराख्नुहुन्छ, अरूसँग चाहिँ कनेक्सन हुँदैन। त्यो हुँदाखेरि म के गरिरहेको छु भने जे गरिरहेको छु राम्रै गरिरहेको छु भनेर उहाँले सोच्नुहुन्छ र सच that तपाईँको पछि चाहिँ अब कम भएर रहेछ भनेर जब एक्जाम दिन जानुहुन्छ त्यतिखेर थाहा हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ तपाईँले अब समय समयमा कुनै पनि इन्स्टिट्युटमा तपाईँ जोइन गर्नुभयो भने, हाम्रो इन्स्टिट्युट अथवा अरू कुनै पनि इन्स्टिट्युटमा जोइन गर्नुभयो भने तपाईँलाई एउटा के हुन्छ भनेपछि तपाईँले कम्पेरिजन गर्न पाउनुहुन्छ आफूलाई अरूको दाँजोमा म कहाँ छु भनेर। कसरी भनेपछि एक्जामहरू हुन्छ, त्यहाँ क्वेसन एन्सर सेसन होला, क्वेसन एन्सर सेसनमा त कसले एन्सर दिइरहेछ कसले दिइरहेको छैन भन्ने कुराहरू तपाईँले थाहा पाएपछि अनि तपाईँले मेरो तयारीलाई चाहिँ कति अरू टाइम दिनुपर्छ भन्ने कुराहरू पनि तपाईँ क्लियर भएर जान सक्नुहुन्छ। अर्को कुरा एउटा चाहिँ एभ्री डे क्लास गर्नुपर्छ, 6:30देखि 8 बजे अथवा बेलुकी 8 बजेदेखि 9:30 बजे भनेर एउटा रुटिन बन्छ, रिपिटिसन हुन्छ। त्यो रिपिटिसन हुँदाखेरि तपाईँ के हुन्छ भने क्लासमा बसिसकेपछि तपाईँले क्लासलाई सुनेपछि केही न केही दिमागमा पस्छ होला, त्यो 10% पसेको होला, कसैको 20% पसेको होला, कसैको 30% पसेको होला, कसैको 50% पसेको होला, त्यो चाहिँ पस्छ मतलब त्यो हामीलाई थाहा हुँदैन त अनकन्सियसली पसिसकेको हुन्छ। त्यो भएको हुनाले यो कुरा चाहिँ मैले किन भनेको भनेपछि एउटा स्टुडेन्ट हाम्रो हुनुहुन्थ्यो राजन खत्री भनेर, उहाँ चाहिँ हाम्रो गण्डकीमा अहिले खा.पा.स.टेमा काम गरिराख्नु भएको छ। उहाँ चाहिँ 4 चोटि कि 5 चोटि हाम्रो सेसन चाहिँ रेगुलरली एटेन्ड गर्नुभयो। उहाँले के भन्नुभयो भने सर, अनि मैले सोधेँ तपाईँ यतिको चाहिँ रेगुलरली एटेन्ड गर्नुभएछ राजनजी के भएको भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने मलाई यसले धेरै हेल्प गर्यो, म अब कृषिको एक्जाम दिन जाँदाखेरि पनि मलाई क्लासमा पढाएको कुरा मैले सम्झिहालेँ र मलाई एकदम नै सहयोग गर्यो भन्ने कुराहरू उहाँले भनेको हुनाले र यो देखेको हुनाले पनि त्यो हेबिटलाई यहाँहरूले चाहिँ यहाँहरूलाई चाहिँ कन्टिन्यू गर्नको लागि हेल्प गर्छ यो क्लासले, यो क्लास अथवा अरू कुनै पनि क्लासले चाहिँ। त्यो चाहिँ म भन्न चाहेँ। अब हामी हाम्रो मेन वस्तुगत विषयमा आउँ। कोशी लुम्बिनी अब्जेक्टिभ र गण्डकी मधेसको सब्जेक्टिभ क्लास, यो क्लासको बारेमा अलिकति हामी डिस्कसन गरौँ। कोशी लुम्बिनीको अब्जेक्टिभ क्लास चाहिँ बिहान 6:30 बजेदेखि सुरु हुन्छ, 8 बजेसम्म। ड्युरेसन चाहिँ 2 मन्थ्सको हुन्छ, 2 महिनाको। अब त्यसमा चाहिँ हामीले यदि केही कारणले क्लास अलिक स्लो भयो अथवा चाहिँ तपाईँको क्लासमा क्लास पुगेन, 2 महिनाले पुगेन भने हामी एक्सटेन्ड गर्छौँ। यो तपाईँले भन्नै पर्दैन हामीलाई, होइन? हामीले लास्ट टाइम पनि हामीले कति 2 महिनाको भन्नु भने चाहिँ नियर 2.5 महिनाकै क्लास भयो होला कम्बाइन गरेर हेर्दाखेरि चाहिँ। यो चाहिँ हाम्रो एप्रोक्सिमेट चाहिँ टाइम र तपाईँको ड्युरेसन चाहिँ यो भयो। गण्डकी मधेसको सब्जेक्टिभ क्लासको टाइम चाहिँ 8 बजेदेखि 9:30 बजे डेली, ड्युरेसन चाहिँ 1। अब यसमा चाहिँ हामी 2 महिना चाहिँ गर्दैनौँ, टाइम पनि हुँदैन, 1 महिनामा हामी फिनिस गर्छौँ, ठिक छ। र यसमा अर्को कुरा के हुन्छ भनेपछि यदि अब अर्जेन्सी भयो, एक्जाम आइसक्यो अथवा अब केही प्रब्लम भयो भने हामी दिनमा दुईवटा क्लास समेत गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी इन्टिमेसनहरू गर्छौँ यहाँहरूलाई, दिनमा बिहान पनि हुनसक्छ, बेलुकी पनि हुनसक्छ, दुइटै टाइम पनि हुनसक्छ, होइन? त्यसरी चाहिँ हामी जान्छौँ। किन हाम्रो अब्जेक्टिभ भनेको चाहिने कुरा चाहिँ हामी डेलिभर गर्ने, त्यो हिसाबमा जाँदाखेरि जस्तो अहिले पनि हामी 3वटा क्लाससम्म हामी गरेको थियौँ अहिलेको यो गण्डकीको चाहिँ अब्जेक्टिभको लागि। एक्जाम चाहिँ हामीले हरेक सेटरडे लिन्छौँ, फिजिकल मोडमा बागबजारमा र काठमाडौँ बागबजारमा, र अनलाइन मोडमा चाहिँ हामी चाहिँ अनलाइनबाट पनि लिने गर्छौँ। जो चाहिँ अनलाइन विभिन्न ठाउँदेखि हुनुहुन्छ, यहाँ आउन सक्नुहुन्न, उहाँलाई अनलाइनबाट पनि लिन्छौँ। सजिलो छ, गाह्रो पनि छैन हाम्रो एक्जाम दिनको लागि। हामी कसरी दिन्छौँ त्यो पनि हामी सिकाउँछौँ। र यहाँहरूलाई जानकारी म के गर्न चाहेँ भनेपछि हाम्रो इन्स्टिट्युट चाहिँ दुईवटा ठाउँमा छ। एउटा चाहिँ तपाईँको मेन अफिस चाहिँ हाम्रो माछापोखरी हो, र अर्को चाहिँ हाम्रो माछापोखरी बालाजु, र अर्को चाहिँ बागबजार। बागबजार चाहिँ ठ्याक्क हाम्रो केएमसी कलेजको अपोजिटमा छ, होइन? त्यो म भन्न चाहेँ। अनि त्यसपछि अब कोही स्टुडेन्टहरू यस्तो हुनुहुन्छ जसले चाहिँ होइन म क्लास लिँदैन, म आफै प्रिपरेसन गर्छु भन्न चाहन्छु, म एक्जाम मात्रै। सुरेन्द्रजीले एउटा क्वेसन सोध्नुभयो, म क्वेसन पनि लिइहालेँ। सर, कोशी र लुम्बिनीको अब्जेक्टिभ र सब्जेक्टिभ दुवै सँगै सँगै पढाउनुहुन्छ? होइन, पहिला हामी लुम्बिनीको चाहिँ अब्जेक्टिभ फिनिस गर्छौँ, त्यसपछि चाहिँ तपाईँको सब्जेक्टिभ गराउँछौँ। पहिला सब्जेक्टिभतिर हामी जाँदै जान्नौँ, मेन अब्जेक्टिभ हो, अब्जेक्टिभलाई कम्प्लिट गर्छौँ। त्यसपछि जस्तो अहिले गण्डकीको हामीले चाहिँ अब्जेक्टिभ सिद्धायौँ, अब सब्जेक्टिभ सुरु गरेर त्यसरी जान्छ। कुन कुन ठाउँदेखि हो सरहरू, कसलाई सोध्नु भयो होला? सरहरू सबै काठमाडौँदेखि नै हुनुहुन्छ हाम्रो। त्यो कुरामा जानकारी दिन चाहेँ। अर्को म कहाँ थिएँ भनेपछि एकैछिन, यो भइहाल्यो, हामीले कुरा गरिहालेँ। अर्को कुरा यहाँ हाम्रो एनएमएसपिएलको क्लास, अनलाइन क्लास लिने बेलामा चाहिँ दुई चारवटा कुरा चाहिँ हामीले ध्यान राख्नु पर्यो। हाम्रो क्लासमा के हुन्छ भने हाम्रो वाट्सएप नम्बर, यदि क्लास लिएपछि यहाँले यो वाट्सएप नम्बर सेभ गरेर राख्नुपर्छ। नोट्स, भिडियो र कुनै कुराको लागि चाहिँ यहाँहरूले यो वाट्सएप नम्बरमा मेसेज छोडिदिनु भयो भने यहाँहरूले कुनै न कुनै रूपमा 24 आवर्सभित्र एन्सर पाइहाल्नुहुन्छ। यदि यो नम्बरमा चाहिँ यहाँहरूले चाहिँ मेसेज पाउनु भएन भने, केही रिप्लाई पाउनु भएन भने यो नम्बरमा मेरो जुन चाहिँ मेरो नम्बर 9841404217, यसमा चाहिँ कन्ट्याक्ट गरेर प्रब्लम रिजोल्युसन गर्न सक्छ। त्यस्तै अहिले एडमिसनको सम्बन्धमा पनि यही प्रोसेसमा हामी जान सक्छौँ, त्यही भएर पनि भन्न खोजेको। भिडियो रेकर्डिङ चाहिँ यदि बिहानको क्लास छ भने बिहान तपाईँको 8 बजे सिद्धियो भने 12 बजीसम्म तपाईँले भिडियो रेकर्डिङ पाइहाल्नुहुन्छ। र अर्को चाहिँ बेलुकीको क्लास छ भने भोलिपल्ट बिहान 12 बजीसम्म चाहिँ यहाँले पाइहाल्नुहुन्छ। त्यो प्रोसेसमा हामी जान्छौँ भिडियो रेकर्डिङ। र भिडियोहरू सबै चाहिँ हाम्रो तपाईँको इमेलमा आउँछ, इमेलमा त यहाँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर इमेल चाहिँ एकदम नै राम्रो इमेल चाहिँ दिनुपर्छ। पछाडि आएँ, अगाडि गएँ। यो महेन्द्र साईजी त तपाईँ त पुरानो स्टुडेन्ट हो जस्तो लाग्छ मलाई। तपाईँलाई अरू अरू कुरा चाहिँ भिडियो हेरेर पनि बुझिहाल्नुहुन्छ र प्लस तपाईँको चाहिँ के अरे केही छ भने म पछि क्लियरिफाई पनि गरिदिउँला लास्टमा। त्यो भन्न चाहेँ। मैले भन्न के खोजेको भनेपछि भिडियोहरू सबै इमेलमा आउँछ, त्यही भएर इमेल चाहिँ एकदम नै राम्रो तरिकाले राख्नुपर्छ, जुन चाहिँ युज गर्ने स्पेस चाहिँ फुल नभएको, एनफ स्पेस भएको चाहिँ पठाउनु र युज गर्न पर्ने हुन्छ यदि यहाँहरूले एडमिसन गरेर क्लास लिनुभयो। अब अर्को चाहिँ हाम्रो कस्तो हुन्छ भने नोट्सहरू हाम्रो एकदम नै अपडेटेड नोट्स चाहिँ हामी दिने गर्छौँ। जस्तो तपाईँको चाहिँ पहिला ब्याचको नोट्स अब नेक्स्ट ब्याचमा हामी युज गर्दैनौँ, हामी त्यसमा पनि केही चाहिँ अब कुराहरू रिभिजन भएको हुनसक्छ, त्यही भएर हामी समावेश गरेर नयाँ नयाँ नोट्सहरू नै दिन्छौँ। त्यही भएर त्यो चाहिँ च्याप्टर कम्प्लिट भइसकेपछि मात्रै पाउनुहुन्छ तपाईँको, होइन। अब एउटा च्याप्टर पढायो, जस्तो अब तपाईँ सरसफाइ व्यवस्थापन भनेर चाहिँ च्याप्टर छ भने 2 दिन 3 दिन क्लास दिएपछि त्यो 3 दिनको क्लास दिएपछि नोट्स पाउनुहुन्छ। किन हामीले त्यो पुरानो नोट्स दिएर काम छैन, होइन, त्यो किताबमा पनि भइहाल्छ, अपडेटेड भइराखेको कुराहरू चाहिँ हामी दिन पायो भने मोर इफेक्टिभ हुन्छ भनेर त्यो प्रोसेसमा हामी जाने गर्दछौँ। अब नर्मली हामीले चाहिँ अब्जेक्टिभ र सब्जेक्टिभ एक्जाम सेटरडेमा कन्डक्ट गर्छौँ, होइन। अनि यहाँहरूलाई कसरी चाहिँ त्यो एक्जाम दिन सक्नुहुन्छ त्यो जानकारी पनि हामी यहाँहरूलाई चाहिँ दिनेछौँ। र हाम्रो एकदम सजिलो छ, एक्जाम अब्जेक्टिभको लागि चाहिँ एक्जाम दिइसकेपछि इमिडिएटली स्कोर पाउनुहुन्छ आफ्नो इमेलमा, जुन तपाईँले पछि पनि हेर्न सक्नुहुन्छ। सब्जेक्टिभको लागि चाहिँ अलिक 2 दिन जति टाइम लाग्छ, 2 दिनपछि चाहिँ तपाईँले पाउनुहुन्छ। र अर्को जुन साथीहरू जसले चाहिँ न क्लास म लिँदिनँ, खालि एक्जाम मात्रै दिन चाहन्छु भन्ने साथीहरूको लागि पनि यहाँहरूले अनलाइन र फिजिकल मोडमा सर्टेन फी हुन्छ, त्यसलाई पे गरेर तपाईँहरूले दिन सक्नुहुन्छ, त्यसमा कुनै प्रब्लम छैन। क्लास लिनुपर्छ भन्ने जरुरी पनि छैन। अर्को कुरा, हाम्रो क्लासमा चाहिँ एकदम नै डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ इन्स्ट्रक्टर र फेलो स्टुडेन्टहरूलाई चाहिँ यहाँहरूले चाहिँ रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ। र साथै साथ जसले चाहिँ डिसिप्लिन मेन्टेन गर्दा हामीलाई सस्पेन्ड पनि गरिदिन्छौँ र मतलब त्यस्तै पऱ्यो भने हामी पैसा दिएर फिर्ता पनि गरिदिन्छौँ स्टार्टिङको क्लास छ भने, होइन। र अर्को किन मैले यो कुरा भनेको भनेपछि तपाईँको यहाँ धेरै मान्छेहरू आउनुहुन्छ क्लास लिनको लागि। क्लास लिन आउँदाखेरि तपाईँको एकजना मान्छेलाई 25जना मान्छेलाई बिगारिदियो भने त समस्या हुन्छ नि। त्यो भएको हुनाले फेरि हामीले क्लासलाई म्युट सकभर गर्दैनौँ, नभए नमिले भने लास्ट उपाय नभए भने मात्रै म्युट गर्ने हो, अदरवाइज चाहिँ डिसिप्लिन मेन्टेन गरिदिनु भयो भने कुनै पनि म्युट हामी गर्दैनौँ। अनलाइन क्लास पनि फिजिकल क्लासभन्दा कम चाहिँ हुँदैन। त्यो कारणले यो पोइन्टलाई मैले स्ट्रेस गरेको, ठिक छ। अरू अब खालि बोल्ने वान वे कम्युनिकेसन मात्रै, वान वे पढाएर मात्रै चाहिँ हुँदैन, होइन, टु वे कम्युनिकेसन चाहिँ हुनुपर्छ। त्यो अनुसारले चाहिँ हामीले त्यसरी चाहिँ मेन्टेन गर्ने गर्दछौँ र त्यो रिक्वेस्ट चाहिँ हामीले स्टुडेन्टहरूलाई पनि राख्छौँ। अब नोट्स चाहिँ अरूसँग सेयर गर्न हुँदैन, किनभने तपाईँले क्लास पे गरेर चाहिँ क्लास गरिराख्नु भएको छ र अरूसँग नोट्स सेयर गऱ्यो भने तपाईँले आफ्नो कम्पिटेटिभ एडभान्टेज चाहिँ लुज गर्नुहुन्छ, त्यो चाहिँ म भन्न चाहेँ। अर्को चाहिँ हाम्रो फेसबुक पेज जोइन गर्नुहोस्, लाइक गर्नुहोस् र हाम्रो प्राइभेट फेसबुक पेज छ त्यो पनि जोइन गरेर र वाट्सएप ग्रुप पनि छ, त्यो चाहिँ यहाँहरूले जोइन गर्यो भने खा.पा.स.टेसँग सम्बन्धित मेटेरियल्सहरू चाहिँ र अरू एसिस्टेन्ट सब इन्जिनियर, सब इन्जिनियरको मेटेरियल्सहरू पनि पाइराख्नुहुन्छ, क्विजहरू चलिराखेको हुन्छ, धेरै एक्टिभिटीहरू भइराख्नुहुन्छ, यहाँलाई फाइदा नै हुन्छ जस्तो लाग्छ। र क्लास लिने मान्छेलाई त वाट्सएप ग्रुप जोइन गर्नै नै पर्छ, किनभनेपछि कहिले ग्रुप लिङ्कहरू चेन्ज हुनसक्छ। लिङ्कहरू त एउटै लिङ्क हामीले युज गर्ने हो, तर बिहानको क्लासको छुट्टै लिङ्क होला, बेलुकी क्लासको छुट्टै लिङ्क होला, कुनै कम्बाइन्डको लिङ्क हुन्छ। त्यही भएर त्यो सबै इन्फर्मेसन अब एकैजनालाई इन्फर्म गर्नको लागि गाह्रो हुन्छ। त्यही भएर वाट्सएप ग्रुपमा जोइन गरिहाल्यो भने त्यो सबै इन्फर्मेसन चाहिँ यहाँहरूले पाइराख्नुहुन्छ समय समयमा। अर्को कुरा, यहाँहरूलाई चाहिँ खालि चाहिँ हामीले सब्जेक्ट म्याटर मात्रै पढाएर हुँदैन, यहाँहरूलाई समय समयमा मोटिभेसनल सेसन्सहरू पनि लिन पर्यो हामीले, जसले तपाईँलाई मोटिभेट गर्छ, तपाईँको चाहिँ एमलाई एचिभ गर्नको लागि त्यो पनि सेसन हामी समय समयमा कन्ट्याक्ट गर्छौँ, होइन। त्यो पनि यहाँहरूले एक्स्ट्रा चाहिँ हाम्रो इन्स्टिट्युटदेखि पाउनुहुन्छ, त्यो जानकारी म दिन चाहेँ। अर्को कुरा, यहाँ धेरै मेसेज पनि आइसकेको छ, म एकछिन स्टप गरेर मेसेज लिउँ ल, पहिला यो म सिधाइदिउँ, त्यसपछि मेसेजलाई लिएर म एन्सर गर्दै जान्छु। इमेल चाहिँ धेरै इम्पोर्टेन्ट, हाम्रो इन्स्टिट्युटको कुनै पनि क्लास लिनको लागि इमेल चाहिँ एकदम नै तगडा हुनुपर्छ, होइन, किनभने सबै भिडियो नोट्स इमेलमा, त्यो पनि जिमेल हुनु पर्यो, याहुहरू लिएर चल्दैन, होइन। र हाम्रो ट्रेनिङ ड्युरेसनमा मात्रै, जस्तो 2 महिनाको ट्रेनिङ छ अथवा 1 मन्थको ट्रेनिङ छ भने त्यो ड्युरेसनमा चाहिँ यहाँहरूले इमेललाई चेन्ज गर्न पाउनुहुन्न। त्यो भएको हुनाले स्पेस खाली गर्ने, मेन्टेन राख्ने सबै, किन सबै कम्युनिकेसन हाम्रो इमेलमा हुन्छ। स्टडी मेटेरियल्सको भिडियो भयो, तपाईँको चाहिँ के अरे नोट्स भयो, एक्जाम भयो, सबै इमेलमा आउने। त्यही भएर त्यो चाहिँ एकदम नै इम्पोर्टेन्ट कुरा हुन्छ।
अब अर्को चाहिँ अब म क्वेसन एन्सर लिएँ। लोकेसन म दिन्छु यहाँहरूलाई, म लोकेसन दिन्छु। नर बोराजी नमस्कार, नमस्कार। यहाँ पनि धेरै दिनपछि आउनुभयो जस्तो छ। अन्जु भट्ट पनि यतै हो। सर लोकेसन चाहिँ भनिदिनु होला, म दिन्छु, तपाईँले चिन्ता नगर्नुहोस् न, म यहाँ हाल्छु। सर रेकर्डेड भिडियो कति दिनसम्म रहन्छ भनेर सोध्नुभयो। हामी तपाईँको 3-4 महिना रहन दिन्छौँ, 3-4 मन्थ्स, कसैको हामी 6 मन्थ्स पनि राखेको छौँ। मिनिमम तपाईँले 4 मन्थसम्म चाहिँ रहन्छ रेकर्डेड भिडियो, त्यो चाहिँ तपाईँले एज्युम गरेर राख्नुहोस्। अरू लास्टमा के आएको छ? नमस्कार, ए प्रवेश रावतजी नमस्कार, नमस्कार प्रवेशजी। ओके, अब अर्को चाहिँ हाम्रो सोसियल अनलाइन ग्रुप छ, त्यो पनि म यहाँहरूलाई जानकारी दिएँ एकैछिन। फेसबुक पेज यो हाम्रो भइहाल्यो, फेसबुक ग्रुप यो भइहाल्यो, वाट्सएप ग्रुप यो भइहाल्यो र युट्युब च्यानल। हाम्रो युट्युब च्यानलमा यहाँहरूले सब्सक्राइब गरेर नयाँ नयाँ चिजको अपडेटहरू चाहिँ समय समयमा लिन सक्नुहुन्छ, त्यो म भन्न चाहेँ। यसमा म धेरै गएन। अनि त्यसपछि अर्को कुरा म यहाँहरूलाई के भन्न चाहेँ भने हामी क्लासलाई सकभर रेगुलरली नै चलाउँछौँ। अब जस्तो लास्ट ग्रुपमा हामी एक दिन पनि क्लास कुनै पनि कारणले बन्द गर्न परेन, होइन? अनि यदि कुनै कारणले क्लास स्टप भयो भने, कुनै टेक्निकल इस्यु भयो भने हामी तपाईँलाई इन्फर्म गर्छौँ। सकभर चाहिँ क्लास हाम्रो अफ राख्दैनौँ। अब हामीले चाहिँ बेस्ट ट्राई गर्छौँ यहाँलाई बेस्ट कोचिङ दिनको लागि, तर everything depends on your attitude and hard work. तपाईँले मेहनत नगरेसम्म हेर्नुहोस् क्लास लिएर पनि फाइदा हुन्छ, बेकारमा किन पैसा र टाइम खर्च गर्नुहुन्छ। म त यो एडभाइस गर्दिनँ, म त हात जोडेर भन्छु नलिनुहोस्। यदि तपाईँले टाइम दिन सक्नुहुन्न, तपाईँले चाहिँ टाइम दिन सक्नुहुन्न, तपाईँ हार्डवर्क गर्नुहुन्न भने बेकारमा आफ्नो पैसा खर्च नगर्नुहोस्। तपाईँले त्यसलाई अरू ठाउँमा लगाउनु भयो भने तपाईँले बेटर रिटर्न पाउनुहुन्छ। त्यो भएको हुनाले एकदम नै यहाँहरूको चाहिँ इन्ट्रेस्ट र त्यो जोस जाँगर पनि हुनै पर्यो मतलब, होइन? यदि तपाईँले लोकसेवाको एक्जाम क्र्याक गर्न चाहनुहुन्छ, खा.पा.स.टे कम्पिटिसन पनि हाई छ त्यो हिसाबमा। अब अहिले धेरै स्टुडेन्टहरू हाम्रो चाहिँ खा.पा.स.टे टेक्निसियन काम भएर काम गरिराख्नु भएको छ प्रदेश सङ्घमा। मैले उहाँहरूको बेस्ट पार्ट हेर्दाखेरि उहाँहरूको चाहिँ कसरी उहाँहरूले चाहिँ नाम निकाल्यो भनेर हेर्न, किन नाम निकाल्यो, अरूले किन नाम निकालेन भन्ने कुराहरू हेर्दाखेरि चाहिँ कसैको आवाज आएर चाहिँ म्युट गरिदिनु होला प्लिज, यहाँ अलिक डिस्टर्बेन्स भयो। मैले के भेटेँ भनेपछि एउटा तपाईँको चाहिँ कमन
5-6 बजी हिँड्यो भोलि। गाडी गाडी
कसको होला यो, कसको होला यो आवाज चाहिँ?
भोलि साइड।
पारस जैसीजी बन्द गर्नुहोस् त, पारस जैसीजी तपाईँले चाहिँ अलिकति त्यो बन्द गर्नुहोस् त, म्युट गर्नुहोस्। अनि मैले के कमन भेटेँ भनेपछि त्यो मान्छेमा लगनशीलता छ। जस्तो एकजना कल्पना चौलागाई भनेर हुनुहुन्थ्यो, उहाँ बहिनी बिचरा जाडोको महिनामा पुस माघमा बिहान 6:30 बजे बिना एक मिनट लेट गरेर यहाँ आएर एक्जाम दिनुहुन्थ्यो एक्लै। उहाँ नाम निकाल्नु भनेपछि ट्यालेन्ट भएर पनि काम छैन मतलब। यदि ट्यालेन्ट चाहिँ लेजी भयो भने काम छैन। म त के भन्छु, ट्यालेन्टभन्दा हार्ड वर्कले जित्छ। कन्सिस्टेन्ट डेली तपाईँले काम गरिराख्नु भयो भने ट्यालेन्टले तपाईँले जित्न सक्नुहुन्छ। ट्यालेन्ट मान्छे छ, कामै राम्रो त गर्दैन, रेगुलरिटी छैन भने त्यो मान्छे काम छैन। त्यो भएन त्यो चाहिँ कन्सिस्टेन्सी is very important होइन। डिसिप्लिन, टाइम टेबल, त्यो कुराहरू चाहिँ धेरै नै चाहिँ इम्पोर्टेन्ट छ, त्यो म भन्न चाहेँ। अब त्यस्तै गरेर तपाईँको अर्को कुरा म के भन्न चाहेँ भने कुनै कुरामा सक्सेसफुल हुनको लागि प्रिपरेसन चाहिँ के हो? तपाईँ मान्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? ल यस यस भनेर टाइप गर्नुहोस्, यस नो भनेर टाइप गर्नुहोस् त, छिटो इन्टरेक्ट गरौँ। सक्सेसफुल हुनको लागि कुनै पनि चिजमा सक्सेसफुल हुनको प्रिपरेसन चाहिँ के हो कि होइन? ओके, एकजनाले गोविन्द साकीजीले भन्नुभयो यस, ओके सम्झनाजीले भन्नुभयो, सुरेन्द्रजीले भन्नुभयो भेरी गुड, प्रवेशजीले भन्नुभयो, अन्जुजीले भन्नुभयो, हाम्रो नरजीले भन्नुभयो, मुकेश कामतजीले भन्नुभयो, बमबहादुर पुन मगरजीले भन्नुभयो, सुरेश रावतजीले भन्नुभयो भेरी गुड। ओके, सबै एग्री गरिराख्नु भएछ। Preparation is very very important. Successful हुनको लागि प्रिपरेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ। जस्तो फर इक्जाम्पल हामी एकछिनको लागि सोचौँ न, तपाईँ चाहिँ घरदेखि काठमाडौँदेखि घर गइराख्नु भएछ, विथ प्रिपरेसन र विदाउट प्रिपरेसन।
प्रिपरेसन गरेर गइराख्नु भएको छ, प्रिपरेसन नगरेर गइराख्नु भएको छ, दुईवटा सिचुएसन हामी एज्युम गरौँ। अब एकछिनको लागि मलाई साथीहरूले चाहिँ भोइसमा बोले पनि हुन्छ अथवा च्याटमा हाले पनि हुन्छ। तपाईँले कस्तो फिल गर्नुहुन्छ यो चाहिँ यदि चाहिँ तपाईँ काठमाडौँदेखि घरसम्म जाँदाखेरि बिना प्रिपरेसनको जानुभयो भने तपाईँले कस्तो फिल गर्नुहुन्छ मलाई भन्नुहोस् त। हेलो, कस्तो फिल गर्नुहुन्छ कसैले भन्नुहुन्छ? कस्तो समस्याहरू तपाईँले फेस गर्नुहुन्छ? अब ओके, कसैले भन्नुभयो जस्तो छ। तपाईँको कस्तो हुन्छ भने कसैले के भन्नुभयो नि, त्यही भएर म टाइम लिइनँ, अब यसलाई म एन्सर गरिदिएँ। अब त्यस्तो केसमा तपाईँ कस्तो फिल गर्नुहुन्छ भनेपछि घर जाँदाखेरि, घर गएपछि मैले यो चिज बिर्सिएँ, ब्रस बिर्सिएँ, मैले टुथपेस्ट बिर्सिएँ, मैले चाहिँ कपडा बिर्सिएँ, मैले चाहिँ मम्मीको दबाई ल्याउन बिर्सिएँ, मैले चाहिँ यो चिज ल्याउन बिर्सिएँ भन्ने कुराहरू तपाईँले सोच्नुहुन्छ। अब त्यही कुरा चाहिँ तपाईँको प्रिपरेसनको साथमा जानुभयो भने के के पोजिटिभ थिङ्सहरू हुन्छ भन्नुहोस् त? सबै चिज म्यानेज हुन्छ। तपाईँ त्यहाँ जाँदाखेरि कुनै टेन्सन हुँदैन, तपाईँले कुनै चिज बिर्सेर आएको हुँदैन, तपाईँले चाइनिज चिजको किताब लिएर आएको गएको हुनुहुन्छ, सबै चिज गरेको हुन्छ होइन। यी सबै कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ। त्यो भएको हुनाले प्रिपरेसन गरेको र नगरेकोमा धेरै नै डिफ्रेन्स हुन्छ होइन। त्यही भएर सेम चिज लोकसेवा प्रिपरेसनमा पनि लागू हुन्छ, केही डिफ्रेन्स छैन। तपाईँ जति प्रिपरेसन लोकसेवाको लागि गर्नुहुन्छ त्यति तपाईँ पर्फेक्ट बन्नुहुन्छ, त्यति तपाईँलाई टेन्सन हुँदैन। टेन्सन त्यसलाई हुने हो जसको प्रिपरेसन हुँदैन। मान्छे भन्छ मलाई टेन्सन भयो भनेर भन्छ नि, किन टेन्सन हुन्छ भनेपछि they are not prepared. ल तपाईँलाई कुनै पैसा चाहियो, फर इक्जाम्पल हामी एकछिनको लागि सोचौँ न, तपाईँलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ उधारो चाहियो कुनै समस्या समाधान गर्नुको लागि, तपाईँलाई टेन्सन त्यति बेरसम्म हुन्छ जबसम्म त्यसको व्यवस्था हुँदैन। तपाईँले 50,000 एसँग लिन्छु, रामसँग लिन्छु, 50,000 श्यामसँग लिन्छु भन्ने कुराहरू तपाईँले डिसाइड गरेर फिक्स गर्नुभयो, त्यसपछि टेन्सन त हुँदैन नि, हुन्छ र हुँदैन नि। भनेपछि टेन्सन त्यतिखेरसम्म हुन्छ जबसम्म मान्छे प्रिपेयर भएको हुँदैन। प्रिपेयर भइसकेपछि मान्छे टेन्सन हुँदैन। अब कतिजना मान्छेहरू भन्छ मलाई एकदम नर्भस हुन्छ एक्जाम दिन जाँदाखेरि, लोकसेवाको त्यो हलमा बसेपछि म एकदम नर्भस। किन नर्भस हुन्छ भन्नुहोस् त? किनभने प्रिपेरेसनै उहाँहरू कहिले जानु नै भएको छैन त्यहाँ भने पहिलोचोटि जाँदाखेरि त नर्भस भइहाल्छ नि। अब त्यसको लागि के अप्सन छ भनेपछि कुनै पनि इन्स्टिट्युटमा फिजिकल एक्जामहरू हुँदाखेरि तपाईँ त्यहाँ गएर एक्जाम दिइराख्नु भयो भने एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि दिनुभयो भने तपाईँलाई मेन्टली प्रिपेयर हुन्छ। अनि तपाईँ त्यो लोकसेवा एक्जाममा एक्जाम दिन जाँदाखेरि पनि तपाईँलाई त्यतिको टेन्सन हुँदैन, तपाईँले मजाले त्यसलाई चाहिँ रिकभर गर्नुहुन्छ, किन त्यो पनि प्रिपरेसन हो। त्यही भएर हामी चाहिँ प्रिपरेसनमा चाहिँ धेरै ध्यान दिनुपर्छ। जति हाम्रो प्रिपरेसन राम्रो भयो उति हामी पर्फेक्सन दिन्छौँ। ओके, अब त्यस्तै गरेर तपाईँको चाहिँ म अर्को कुरा के भन्न चाहेँ भनेपछि नेक्स्टमा गइहालेँ। जति तपाईँ बढी प्र्याक्टिस प्रिपेयर गर्नुहुन्छ र प्र्याक्टिस गर्नुहुन्छ, मोर कम्फर्टेबल तपाईँ फिल गर्नुहुन्छ। भन्छ नि practice makes a man perfect भन्छ नि, त्यही कुरा हो। त्यस्तै गरेर अर्को कुरा के भन्न चाहन्छु भने म प्रिपरेसन चाहिँ लोकसेवा एक्जाममा नाम निकाल्नको लागि एकदम नै चाहिँ के हो, साँचो नै हो होइन। एकछिनको लागि सोच्नुहोस्, किन रोनाल्डो र जस्तो मेस्सी जस्ता वर्ल्डको नामी फुटबलरहरूले चाहिँ प्रिपेयर गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ कुनै पनि म्याचको अगाडि? उहाँहरू त सबै चिज थाहा छ उहाँहरूलाई, किन प्र्याक्टिस गर्नु पर्यो भन्नुहोस् त? किनभने पर्फेक्सन लिनको लागि होइन। र उहाँहरू मोर कम्फर्टेबल र कन्फिडेन्ट पनि बन्नुहुन्छ। सेम चिज यसमा पनि लाग्छ लोकसेवाको लागि। त्यही भएर तपाईँहरूले चाहिँ मोर प्र्याक्टिस गर्नु पर्यो, मोर चाहिँ तपाईँले एक्जामहरू दिन पर्यो, रेगुलर फिजिकल एक्जाम दिनुहोस् प्रिफरेबली होइन। यदि त्यो चाहिँ फिजिकल एक्जाम दिन नसक्नु भयो भने पनि, अब विभिन्न ठाउँदेखि हुनुहुन्छ भने पनि तपाईँले कमसेकम अनलाइन एक्जाम त दिन सक्नुहुन्छ नि। अनि त्यो दिँदाखेरि तपाईँलाई टाइमलाई कसरी म्यानेज गर्ने, त्यो 45 मिनट्सभित्र म कसरी चाहिँ अब्जेक्टिभ फिनिस गर्ने, सब्जेक्टिभ चाहिँ 2.5 घन्टामा कसरी कम्प्लिट गर्ने भन्ने कुराहरूको एक्जाम धेरै कुराहरू चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। म एउटा कुरा यहाँ भन्न चाहन्छु, मैले लास्ट दुई ब्याच चलाउँदाखेरि पनि, दुई तिनवटा ब्याच चलाउँदाखेरि सब्जेक्टिभमा चाहिँ स्टुडेन्टहरू 30जना 40जना एडमिसन भए, एक्जाम दिने बेलामा 5-6 जनादेखि बढी छैन। सब्जेक्टिभको मैले कुरा गरेँ, अब्जेक्टिभको त होइन, सब्जेक्टिभ।
अब मलाई त्यतिखेर नै फिल भयो कि अब त्यो 25जना मान्छे त त्यत्तिकै गयो, नाम निकाल्न गाह्रो छ उनीहरूलाई। सब्जेक्टिभ एक्जाम दिँदाखेरि चाहिँ त्यो 5-6 जना मान्छेले नै 2.5 घन्टा बसेर लेखेर उनीहरूले चाहिँ कम्प्लिट गरे भने त्यो मान्छे पास हुन्छ, नाम निकाल्ने सम्भावना हुन्छ कि त्यो 25 जना जो चाहिँ एब्सेन्ट भयो, पैसाहरू सबै तिरेछन्। हेर्नुहोस्, एज ए इन्स्टिट्युट चलाउने मान्छेलाई मलाई त्यो चिज त राम्रो लाग्दैन, हुन त मेरो पैसा आयो तर पनि मैले त अब्जेक्टिभ उहाँहरूको एचिभ गर्न सकिनँ नि, हेल्प गर्न सकिनँ नि, त्यो मलाई चाहिँ सेटिस्फ्याक्सन भित्रदेखि हुँदैन नि। त्यो 30जनामा 30जना मान्छे आयो म कति खुसी हुन्थेँ। त्यही भएर मान्छेहरू त्यो ह्याबिट नै ठिक नभएर पनि नाम ननिकालेको हुन्छ। त्यही भएर त्यतातिर पनि हामी ध्यान दिन पर्यो। जब तपाईँले पैसा खर्च गरेर त्यसको बेस्ट चाहिँ युज पनि गर्न सक्नु, या त नलिनुहोस् क्लास, बेकारमा क्लास लिएर नलिएर एक्जामै एटेन्ड गर्न नसक्ने गरेर के फाइदा छ, बरु आफै घरमा पढ्नुहोस् त पैसा त बच्यो नि। लिनुहुन्छ भने राम्रो तरिकाले कुनै क्लासहरू एब्सेन्ट नगरिकन लगातार लिने त्यो हिसाबमा जानु पर्यो। त्यो चाहिँ मैले जानकारीहरू दिन चाहेँ। र अर्को त्यसले के गर्छ भनेपछि ट्रेन गर्छ, तपाईँ ब्रेनलाई ट्रेन गर्छ। जस्तो अब तपाईँले साइकल चलाउँदाखेरि पहिलो दिन चलाउँदाखेरि दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन चलाउँदाखेरि जति बढी चलायो उति तपाईँ कन्फिडेन्ट हुन्छ। सेम चिज एक्जाममा पनि हुने हो। फेरि एक्जाममा जुन एन्सरहरू मिस्टेक भयो त्यो दिमागमा कहीँ तपाईँलाई कसैले याद गर्न पर्ने के गर्छ त्यो तपाईँलाई थाहा भइहाल्छ। जबसम्म एक्जाममा जाने बेलामा पनि तपाईँलाई ठ्याक्क थाहा हुन्छ यसको एन्सर मैले यो मिस्टेक गरेँ यसको यो हुन्छ भन्ने कन्फिडेन्ट बढ्छ। त्यही भएर एक्जाम दिने काम चाहिँ गर्नु होला। कहीँ भयो भने पनि मतलब मेरै एनएमएसपीएलमै आउनुपर्छ भन्ने जरुरी छैन, कुनै पनि इन्स्टिट्युटमा गएर तपाईँले एक्जाम चाहिँ रेगुलरली दिनुभयो भने तपाईँले धेरै धेरै फिजिकल नै दिन सक्नुपर्छ, तपाईँले धेरै हेल्प गर्छ। यसको औचित्य चाहिँ तपाईँले पछि नाम निकालेपछि मलाई आएर भन्नुहुन्छ, त्यति इम्पोर्टेन्ट छ। त्यो भन्न चाहेँ। अब अर्को चाहिँ म एउटा कुरा के यहाँहरूलाई भन्न चाहेँ भनेपछि माइन्डसेट चाहिँ सुपर पावर हो। मैले अघि पनि धेरै कुरा माइन्डसेटको कुरा गरेँ होइन, तपाईँको माइन्डसेट नै तपाईँको सुपर पावर हो। माइन्डसेट is everything भन्छ नि मान्छेहरूले। तपाईँले 12 फेल फिल्म हेर्नुभयो होला नि, त्यो मान्छे जो चाहिँ त्यसको हिरो थियो उसलाई के चिज हो कहाँ पाउँछु भन्ने कुरा पनि केही थाहा थिएन, तर उसलाई त्यो मान्छे जस्तै बन्न थियो र उसले अल्टिमेटली त्यो एचिभ गरे, धेरै दुःखको साथ एचिभ गरे होला, छुट्टै कुरा हो। तर मान्छेले सोच लिएपछि जब मान्छेले ड्रिम गर्ने हिम्मत गर्छ नि, त्यो चिज एचिभ गर्ने हिम्मत पनि मान्छेमा हुन्छ, अटोमेटिकली डेभलप हुन्छ। जब उसले सोध्छ म गर्नै सक्दिनँ, म लोकसेवामा नाम निकाल्नै सक्दिनँ भनेर सोचेर बस्यो भने त्यो मान्छे कहिले पनि नाम निकाल्छ, म निकाल्छु जसरी भए भने पनि, चाहे दुनियाँ उल्टा भइहालोस् या दायाँदेखि बायाँ भइहालोस्, म नाम निकाल्छु भनेर त्यो अठोट लिएर तपाईँ जानुहोस् त, किन नाम निक्लिन्छ? एक दिन एकचोटि ननिक्ले, दुईचोटि ननिक्ले, कतिजना मान्छे चाहिँ 12 चोटि एमबिबिएस दिएर पनि नाम ननिकाले, 13 चोटिमा निक्लेको छ, 6 चोटि 7 चोटि त मान्छेहरूले दिएर नाम निक्लेको छ। कति इक्जाम्पलहरू छ, फेसबुक पेजमा हाम्रो गएर हेर्नुहोस् पाउनुहुन्छ। त्यही भएर त्यो छोडेपछि गइहाल्यो, या त काम स्टार्ट गरेको त्यसलाई एन्डिङ गर्ने, काम स्टार्ट गरेपछि माझमा छोड्ने काम गऱ्यो भने त्यो कहिले पनि सक्सेसफुल हुँदैन। त्यही भएर नछोड्नुहोस्, लागेपछि लाग्नुहोस् या नगर्नुहोस् त्यो काम। त्यसरी तपाईँ त्यो माइन्डसेट तपाईँले बनाउनु भयो भने तपाईँको माइन्डसेट नै तपाईँको सुपर पावर, ठिक छ। अब यसको विषयमा पछि हामी धेरै डिटेलमा काम गराउँला, तर अहिले म छोटकरीमा यहाँहरूलाई कुराहरू गरेँ। Creative positive and growth oriented mindset, तपाईँले आफूमा यो पोजिटिभ थिङ्किङ, म नाम निकाल्छु, सक्छु, निकाल्छु भन्ने चाहिँ एउटा चाहिँ माइन्डसेट बनाउनु पर्यो, ग्रोथ ओरिएन्टेड माइन्डसेट बनाउनु। त्यो बनाएपछि तपाईँलाई लोकसेवामा नाम निकाल्नको लागि धेरै सजिलो हुन्छ। तपाईँले आफ्नो भित्र भएको पोटेन्सियलहरू, आफ्नो भएको खुबीहरूलाई विश्वास गर्नु पर्यो। तपाईँले आफूले आफूलाई विश्वास गर्नुहुन्न भने अरूले तपाईँलाई कसले विश्वास गर्छ? र जति च्यालेन्जहरू आउँछ, अब लोकसेवामा नाम निकाल्न त्यति सजिलो त छैन, एकचोटि नाम ननिक्लिया त्यो च्यालेन्ज भयो, अब त्यसलाई एम्ब्रेस गर्नु पर्यो, अपर्च्युनिटी। अब म यसपालि चाहिँ नाम निकालेँ नि, यो मेरो मिस्टेक भयो, यसलाई म करेक्सन गरेर नेक्स्ट टाइम म नाम निकाल्छु भन्ने एटिच्युडको चाहिँ साथ जान पर्यो। त्यसरी तपाईँ जानुभयो भने अवश्य नै नाम निक्लिन्छ। एटिच्युड, बिहेभियर, एक्सन र सक्सेस। एटिच्युड बनाउने, त्यसलाई बिहेभियरमा ढाल्ने, त्यसपछि बिहेभियरको अनुसारले बिहेभियरमा ढालिसकेपछि एक्सन लिने, अनि त्यसपछि तपाईँ सक्सेसफुल हुन्छ। यो स्टेपमा तपाईँ जान सक्नुहुन्छ।
अब त्यस्तै गरेर तपाईँको चाहिँ नेक्स्ट कुरा म के भन्न चाहेँ भने मेन्टरसिप। अब यहाँहरूले चाहिँ कुनै पनि इन्स्टिट्युटमा, मेरै इन्स्टिट्युट भन्ने छैन, कुनै पनि इन्स्टिट्युटमा जोइन गर्नुभयो भने तपाईँ लर्निङ दुई तरिकाले गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एक आफै गर्न सक्नुहुन्छ, ठोक्कर खाँदै खाँदै सिक्दै जाने। अर्को अरूले खाएको ठोक्करबाट तपाईँले सिकाइ गरेर त्यो ठोक्कर तपाईँ नखाने। त्यसको लागि तपाईँ के गर्नु पर्यो, या त तपाईँसँग त्यस्तो मेन्टरहरू खोज्नु पर्यो या इन्स्टिट्युट खोज्नु पर्यो। त्यो ठाउँमा तपाईँ जोइन गर्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ भने त्यो ठोकर त अरूले खाइसकेको छ नि, त्यो लर्निङ तपाईँले लिएर त्यो ठोकर नखाएर अरू ठोकर खाने। तपाईँ आफै प्रिपेयर गर्नुभयो भने के फाइदा हुन्छ, के हुन्छ, तपाईँ सबै ठोकर खाइ खाइ सिक्नुहुन्छ, तपाईँ सक्सेसफुल पनि बन्नुहुन्छ, नाम पनि निकाल्नुहुन्छ, तर टाइम लाग्छ। त्यो चाहिँ तपाईँलाई कुनै पनि इन्स्टिट्युटमा तपाईँ जोइन गरेर क्लास लिएपछि तपाईँलाई यो फाइदा चाहिँ हुन्छ, किनभने एकजना गुरु हुन्छ, गुरुसँग तपाईँ कन्सल्ट गर्न सक्नुहुन्छ। कुनै प्रब्लम भयो भने, कुनै आफूलाई लागेका इच्छाहरू, आफूलाई लागेका चाहिँ कुनै कन्फ्युजनहरू छ, आफ्नो लागेका दुःखहरू पोख्न सक्नुहुन्छ, अनि उहाँदेखि केही सजेसनहरू पनि लिन सक्नुहुन्छ। त्यो चाहिँ मेन्टरसिपको कुरा हो। एक्सपिरियन्स मेन्टर, जस्तो अब तपाईँ हाम्रो इन्स्टिट्युटमा जोइन गर्नुभयो भने तपाईँले हामीसँग ट्रेनरहरू हुनुहुन्छ, उहाँसँग तपाईँले कनेक्ट भएर बस्न सक्नुहुन्छ र उहाँहरूलाई आफूलाई लागेको कुराहरू सोध्न सक्नुहुन्छ। उहाँहरूको एक्सपिरियन्स र एडभाइसबाट तपाईँले केही चिजहरू सिक्न सक्नुहुन्छ। र साथै साथ एउटा चाहिँ स्ट्रङ सपोर्ट नेटवर्क बिल्डअप गर्नुहुन्छ, आफ्नो सहकर्मी साथीहरूको जस्तै होइन, बिल्डअप गर्न सक्नुहुन्छ। यो पारस जोशीजी, यो निकाल्नुहोस् त, के लेख्नुभएको तपाईँले, प्लिज यो निकाल्नु। अनि साथै साथ म एउटा कुरा के भन्न चाहेँ भनेपछि एउटा कोट छ यहाँ, if you can dream it you can do it. मैले भने सपना सबै मान्छेले हेर्न सक्दैन, जो मान्छेले सपना हेर्छ उसले त्यो गरेर पनि छाड्छ। तपाईँ छेउछाउमा हेर्नुहोस् न, कतिजना मान्छेहरू छन् जसको चाहिँ जसले सपना लिएको छ, सपना पुरा पनि गरेको छ। धेरै 90% मान्छेको सपना चाहिँ पुरा हुन्छ। कोही म अमेरिका जान्छु भनेर चाहिँ अमेरिका गएको छ, कोही जापान जान्छु भनेर चाहिँ जापान गएको छ। त्यो स्थितिमा नभएका मान्छेहरू पनि गएको छन्। एकछिन हेर्दाखेरि यो मान्छे जाला कि जस्तो लाग्छ हामीलाई, तर गएको छन्। किनभने माइन्डमा उसले ड्रिम लिएपछि त्यो ड्रिम लिनको लागि उसँग चाहिँ हिम्मत, एक्सन लिने हिम्मत भयो भने त्यो मान्छे त्यो ड्रिमलाई एचिभ गर्नै सक्छ। त्यस्तै चाहिँ believe you can and you are half way there. त विश्वास गर्नुहोस् आफूलाई कि चाहिँ म गर्न सक्छु भनेर तपाईँले बिलिभ गर्नुभयो भने तपाईँ हाफ वे, तपाईँले आधी बाटो त पुगिसकेको हुन्छ। यही चिज धेरै मान्छेले गर्न सक्दैन। तपाईँले बिलिभै गर्न सक्नुहुन्न कि तपाईँ चाहिँ लोकसेवालाई क्र्याक गर्न सक्नुहुन्छ, ए यत्रो कम्पिटिसन चाहिँ म कसरी गर्नु? तपाईँ आफूलाई डाउट भएपछि कसरी तपाईँले गर्नुहुन्छ? होइन, म जसरी पनि निकाल्छु, अरूले निकालेछ म अरूभन्दा के कम, म मेहनत गर्छु, म अझै पढ्छु, अझै गर्छु भनेर तपाईँ लाग्नुभयो भने किन नाम निस्किन्न? उहाँहरू पनि मान्छे हो, तपाईँ पनि मान्छे हो, त उहाँहरूको ब्रेन छ, तपाईँहरूसँग पनि ब्रेन छ, किन तपाईँहरूमा के डिफ्रेन्स छ? उहाँले बढी मेहनत गर्नुभयो, तपाईँले कम गर्नुभयो, त्यो मेहनत बढाइदियो भने तपाईँ त्यो लेभलसम्म त पुगिहाल्नुहुन्छ। यो कुरा चाहिँ बुझ्दैन, यो कुरा बुझ्न धेरै जरुरी छ। त्यस्तै गरेर confidence is big part of success in exams like Lok Sewa. Confidence चाहिँ धेरै इम्पोर्टेन्ट छ। कन्फिडेन्स कम छ भने तपाईँले नाम निकाल्न तपाईँले सक्नुहुन्न, जति जे गरे भने। अब यस्ता धेरै मोटिभेसनल कुराहरू छ जुन चाहिँ म आज अरू सरहरू पनि लाइनमा हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई देखाउनुहुन्छ होइन, त्यो भएको म धेरै टाइम लिएन। यसको विषयमा हामी क्लास जोइन गरेपछि अरू कुराहरू डिटेलमा डिस्कस गरौँला, सेसनमा समय हुँदै हुँदै जान्छ। त्यस्तै गरेर अर्को कुरा म के भन्न चाहेँ भनेपछि कन्क्लुजनमा म के भन्न चाहेँ भने believe in yourself and your ability. तपाईँमा भएको, तपाईँ आफू आफूलाई विश्वास गर्नु, तपाईँमा भएको जुन गुणहरू छ, एबिलिटिजहरू, त्यसलाई चाहिँ तपाईँले बिलिभ गर्नु पर्यो। तपाईँले पहिलो तपाईँले बिलिभ गर्नु, अरूले बिलिभ गर्ने भन्दा पनि। स्टे फोकस्ड, एकदम नै फोकस बन्ने, डिटर्मिन बन्ने, रिजिलियन्ट बन्ने। जस्तो सिचुएसन आयो भने पनि ह्यान्डल गर्न सक्ने क्यापासिटी तपाईँले डेभलप गर्नुभयो भने तपाईँले निश्चय नै तपाईँको टुगेदर we can achieve हाम्रो र तपाईँको लोकसेवाकोमा पास गर्ने जुन ड्रिम छ त्यसलाई चाहिँ म निश्चय नै एचिभ गर्न सक्छ भन्ने कुरा चाहिँ म भन्न चाहेँ। अब यो मेरो कन्क्लुजन रह्यो। अब यहाँहरूको के क्वेसन छ भने म लिन्छु। त्यसको अगाडि म के कुराहरू भन्न चाहेँ, पोजिटिभ थिङ्किङमा चाहिँ कन्फिडेन्स हुनु पर्यो, ह्याप्पिनेस हुनु पर्यो, इन्सपिरेसन हुनु पर्यो, मोटिभेसन हुनु पर्यो, बिलिफ हुनु पर्यो र एन्थुजियाजम हुनु पर्यो। यी सबै कुराहरू तपाईँमा भएपछि तपाईँमा पोजिटिभ थिङ्किङ आउँछ। पोजिटिभ थिङ्किङ भएपछि तपाईँले लिएको जुन एम छ खा.पा.स.टेमा नाम निकाल्ने, त्यो पनि तपाईँले मजाले एचिभ गर्न सक्नुहुन्छ। यसको विषयमा पछि हामी कुरा गरौँला क्लास जोइन गरिसकेपछि, अरू म गइनँ। अब म अन्तिममा लिउँ न तपाईँ चाहिँ हामी अब अफरमा जाउँ होइन। अफर हाम्रो के छ भनेपछि कोशी लुम्बिनी अब्जेक्टिभको चाहिँ फिजिकलको 16,500, अनलाइनको 8,000 चाहिँ यो चाहिँ अफर प्राइस, यो चाहिँ हाम्रो एक्चुअल प्राइस थियो होइन। अब तपाईँहरूको लागि जसले जसले यो सेसन एटेन्ड गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ हामीले एकदम नै 48 आवर्समा चाहिँ एडमिसन गर्नुभयो भने फिजिकल 13,900 र अनलाइन चाहिँ 6,000। फिजिकल चाहिँ बागबजारमा हुन्छ बिहान 6:30देखि 8 बजेको समयमा, त्यो चाहिँ जानकारी म गराउँ। यो चाहिँ अफर भयो। अब अर्को तपाईँको चाहिँ गण्डकी र मधेस प्रोजेक्ट, मधेस प्रदेशको सब्जेक्टिभको जुन कुरा छ त्यो चाहिँ फिजिकल 9,000, अनलाइन चाहिँ 5,000, यो चाहिँ अफर प्राइस के अरे एक्चुअल प्राइस हो। अहिले चाहिँ एडमिसन गर्ने साथीहरूले जसले चाहिँ 48 आवर्सभित्र एडमिसन गर्नुहुन्छ र यो ओरिएन्टेसन क्लास लिनुभएछ उहाँहरूलाई फिजिकल 6,500 र अनलाइनको 3,000, ठिक छ। तपाईँको अघि पनि मैले भने लुम्बिनी र कोशीको चाहिँ तपाईँको 2 महिना कोर्स हुन्छ होइन। अनि त्यसपछि तपाईँको गण्डकी र मधेसको चाहिँ तपाईँको 1 महिनाको कोर्स हुन्छ, त्यो जानकारी दिन चाहेँ। अब यो कुरा चाहिँ मैले भने, ठिक छ परमानन्दजी। ओके लक्ष्मण सर, त यहाँले कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। अरू अरू लक्ष्मण सरलाई पनि तपाईँहरूले सोधे हुन्छ कुराहरू।
हुन्छ, ल सबै साथीहरूलाई नमस्कार है। आज ओरिएन्टेसन क्लास अब सरले सबै कुरा भनिसक्नुभयो है, त्यही भएर म चाहिँ सिधै हामी आज फेरि क्लास पढ्ने त्यस्तो कुरा होइन। ओरिएन्टेसन क्लासमा चाहिँ के हुन्छ भने तपाईँले चाहिँ अब पढ्नको लागि लोक सेवा तयारी गर्नको लागि चाहिँ के के आवश्यक पर्छ त्यति कुरा भन्छु, एकदम छोटकरीमा भन्छु म होइन। त्यसपछि रेगुलर क्लासमा सबै कुराहरू आउँछ। अब फेरि अहिले चाहिँ सेप्टिक ट्याङ्क भनेको के हो, ब्रेक प्रेसर ट्याङ्क भनेको के हो इत्यादि कुराहरू हुँदैन। तपाईँले त्यही कुरा पढ्नको लागि चाहिँ अब कसरी तयारी गर्ने, त्यति तयारीको लागि चाहिँ छोटकरीमा मात्रै म तपाईँहरूलाई भन्छु है। सबभन्दा पहिले सिलेबसकै कुरा गरौँ। अब अघि पनि मैले सुने तपाईँहरूले कोशी प्रदेशको कुरा गर्नुभयो होइन, अनि गण्डकी, लुम्बिनी अनि अहिले मधेस चाहिँ हामीले सबभन्दा पहिले हेर्ने भनेको सिलेबस हो कि सिलेबस नहेरिकन हामीले चाहिँ कुनै पनि कुराहरू तयारी गर्न सक्दैनौँ। त्यसो भए तपाईँहरूले जसले सिलेबस डाउनलोड गरेर हार्ड कपी हातमा लिनुभएको छ ओके, जसले चाहिँ त्यो गर्नुभएको छैन भने के गर्ने, भोलि नै तपाईँ फेरि सफ्ट कपी लोक सेवा तयारीको लागि अलिकति राम्रो चाहिँ म भन्दिनँ है त। तपाईँलाई हार्ड कपी भयो भने पढ्नलाई सजिलो र मेमोरीसम्म रहन्छ हार्ड कपी, सफ्ट कपीमा चाहिँ बिर्सिने सम्भावना बढी हुन्छ। त्यसकारण सिलेबस जुन प्रदेशको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ त्यसको सिलेबस हातमा हुनुपर्छ। जस्तै मसँग एउटा सिलेबस छ है, जुनसुकै प्रदेशको भए पनि एउटा सिलेबस छ, यस्तो हार्ड कपी हुनु पर्यो सबभन्दा फर्स्ट कुरा होइन। अब त्यसपछि के गर्ने, यो भइसकेपछि अब तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो ABC अहिलेको नयाँ हेर्ने हो भने चेन्ज भएको छ
हरमान। ओ हरमान।
है कोशी प्रदेशको। ल म सबै कुरा भन्छु, त्यसपछि केही बुझेन भने त्यसपछि तपाईँहरू भन्नु होला है त। र म 10 मिनट मात्रै भन्छु तपाईँहरूलाई, त्यसपछि अरू सर पनि आइसक्नु भएको छ। 10 मिनट मात्र, 10 मिनटभन्दा बढी तपाईँहरूलाई म टाइम लिँदिनँ। कोशी प्रदेशको ए र बी, ए र बी के हो त, टेक्निकल पार्ट हो जुन तपाईँ सबैमा पढ्नुहुन्छ। गण्डकी, लुम्बिनी, मधेस सबैमा मिलि नै हाल्छ होइन। र अहिलेको लेटेस्ट परिमार्जित जुन सिलेबस छ प्रत्येकमा छ। तर यो सेक्सन सी जुन छ यो नयाँ, कसरी पढ्ने के पढ्ने भन्ने कुरा तपाईँहरूले गर्दै पनि हुनुहुन्थ्यो, मैले सुने। यसको लागि चिन्ता गर्नु पर्दैन। ऐन नियमावली यसको बारेमा अब यो पढ्नलाई पनि तपाईँले चाहिँ खा.पा.स.टेको बुक भन्दा नि ठुलो हुन्छ क्या। यदि तपाईँले चाहिँ ऐन र नियमावली मात्रै डाउनलोड गरेर चाहे तपाईँ सफ्ट कपीमा पढ्नु चाहे हार्ड कपीमा, यदि त्यो मात्रै पढ्यो भने खा.पा.स.टेको बुक जुन छ त्योभन्दा पनि ठुलो हुन्छ। तर यसलाई नै हामी समराइज गरेर तपाईँहरूलाई सब्जेक्टिभ र अब्जेक्टिभ गराउँछौँ, त्यसको लागि ढुक्क हुनु होला, चिन्ता गर्नु पर्दैन। यो मात्रै नयाँ यो कुरा चाहिँ बुकमा पनि छैन, अहिलेको कुनै पनि बुकमा छैन, त्यसकारण यो पनि हुन्छ। सब्जेक्टिभ कसरी तयारी गर्ने, अब्जेक्टिभ कसरी तयारी गर्ने त्यो कुरा सबै हुन्छ।
रेगुलर क्लासमा। अब अर्को आयो मध्य प्रदेश, यसमा त अब्जेक्टिभ प्लस सब्जेक्टिभ दुइटै छ हैन। अब तपाईहरु परीक्षा मिति पनि थाहा होला, जसले तयारी गर्दै हुनुहुन्छ पक्कै पनि थाहा होला। अब यसको लागि चाहिँ तपाईले के गर्नु पर्यो त? यसको लागि थ्योरी त पढ्नै पर्छ हैन, थ्योरी पढ्नै पर्छ। यसमा के हुन्छ त? सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै एक्जाम दिन पाउनुभयो क्या तपाईले है। मध्य प्रदेशमा जुन अब्जेक्टिभ र सब्जेक्टिभ छ त्यो चाहिँ तपाईले दुइटै दिन पाउनुभयो, फेल भए पनि पास भयो भने है, यो दुइटै एक्जाम दिन पाउनुभयो हैन। अनि बल्ल त्यसपछि के हुन्छ त? इन्टरभ्यू हुन्छ। अनि यो सबैको मार्क्स जोडिन्छ भन्ने कुरा त थाहा छँदैछ। अब यो गण्डकीको कुरा गर्दाखेरि चाहिँ है, अब कोशीको समस्या समाधान भयो है, तपाईँले पढ्न पाउनुहुन्छ ऐन नियम। सेक्सन सीमा ऐन र नियमावली मात्रै छ, अरू केही पनि छैन। गण्डकी प्रदेश, यसमा तपाईँले के गर्नु पर्यो त? पहिले अब्जेक्टिभ अथवा फर्स्ट पेपर चाहिँ पास गर्नु पर्यो। पास मार्क्सको लागि 40 मार्क्स त ल्याउनै पर्यो कम्तीमा। अघि कमेन्ट गर्दै हुनुहुन्थ्यो कि मेरो बिग्रियो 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 भने चिन्ता गर्नु पर्दैन, 40 मार्क्स कम्तीमा ल्यायो भने पास भइहाल्छ। त्यसपछि द्वितीय पेपर भनेको सब्जेक्टिभ, यो लेख्ने कुरा, यसमा तपाईँले मानौ 90 ल्यायो भने त यो जोडियो नि त, यो प्लस हुन्छ कि प्लस हुन्छ। त्यसकारण थोरै आयो भनेर चाहिँ चिन्ता गर्नु पर्दैन। 40 भन्दा कम आयो भने तपाईँले एक्जाम दिन पाउँदैन, नत्र भने 40 कट्यो भने तपाईँले सब्जेक्टिभ दिन पाउनुहुन्छ र इन्टरभ्यूको मार्क्स जोडेर बल्ल आउने हो। अब अरू त लुम्बिनीको पनि सेमै छ, अब लुम्बिनीको कुरा नगरौँ अहिले, लगभग सेम भएको हुनाले अलिकति फरक कुरा मात्रै मैले भने है। अब खासमा यो पहिले जस्तो सजिलो छैन के अहिले। पहिले चाहिँ के हुन्थ्यो, अब्जेक्टिभको 50वटा क्वेसन मिलाएपछि म्याक्सिमम चान्स हुन्थ्यो नाम निस्किने अथवा निस्किन्थ्यो भनौँ न। 48 49 त लगभग सबैले मिलाउँथ्यो इन्टरभ्यू, अथवा मैले सर्टकटमा लेखेँ अन्तर्वार्ता है, अन्तर्वार्ता है सर्टकटमा लेखेँ। अब यो खास के हो भने नि, कर्मचारी छनौट गर्नु पर्यो नि त। पहिले के हुन्थ्यो, अब्जेक्टिभमा जसले बढी मार्क्स निकाल्यो अथवा जसले बढी मार्क्स ल्यायो त्यो सेलेक्ट हुन्थ्यो, अरू हामीलाई टेन्सन गर्नु पर्दैन थियो। अहिले चाहिँ किन यस्तो गर्यो भन्दाखेरि नाम निकाल्ने छोड्ने, नाम निकाल्ने छोड्ने, एउटा प्रदेशमा नाम निकाल्यो, अर्को ठाउँमा नाम निकाल्यो, फेरि अर्को ठाउँ गयो होइन। त्यसो गर्दाखेरि के हुन्छ त, चाहे जुन निकायले एक्जाम लियो त्यसलाई चाहिँ घाटा लाग्छ। एउटा कर्मचारी भर्ना गर्नको लागि पनि उनीहरूलाई लगभग 1 लाख 1.5 लाख जति खर्च गर्नुपर्ने हुन्छ। त्यसकारण अलिकति टाइट गरेको अवस्था छ क्या यो। अब टाइट कसरी गर्यो त, कस्तो खालको कर्मचारी चाहियो? एक ठाउँ एउटा प्रदेशमा कोशी प्रदेशमा नाम निकाल्यो, त्यसपछि अर्को प्रदेशमा फेरि त्योभन्दा हाई लेभलमा गयो भने फेरि छोड्ने, त्यो प्रविधि धेरै छ नि त अहिले पनि होइन। अनि त्यस कारणले कर्मचारी छनौट गर्दाखेरि कर्मचारीमा हुनुपर्ने गुणहरू के के हुनुपर्छ तपाईँले पढ्नु पनि भयो होला होइन। कर्मचारीमा हुनुपर्ने गुणहरू, त्यो कुराहरू मिट भएपछि बल्ल सिलेक्सन गर्ने हो। अब्जेक्टिभले के के मापन गर्छ त, त्यो कुरा थाहा पाउनुपर्छ। यसले नलेज मापन गर्छ कि, यसले नलेज मापन गर्छ। सब्जेक्टिभले के मापन गर्छ त, स्किल मापन गर्छ यसले। अन्तर्वार्ता किन लिइन्छ त, देखेकै हुँदैन नि, हेर्नु पर्यो नि त मान्छे कस्तो छ भनेपछि यसले चाहिँ के गर्नु पर्यो, एटिच्युड मापन गर्छ यसले। सर्टकटमा भन्नु पर्यो भने K+S+A यति कुरा चाहियो के कर्मचारीलाई। यति भएन भने त्यो कर्मचारीमा चाहिँ कर्मचारीमा हुनुपर्ने गुण छैन भनेर सम्झिँदा हुन्छ। केएसए चाहिँ हुनैपर्छ है। अब अरू कुराहरू पनि धेरै मापन गर्छ, धेरै कुराहरू छ होइन। इन्टरभ्यूमा के के हो, बोल्ने स्किलदेखि लिएर कम्युनिकेसन बोल्न सक्छ कि सक्दैन, उसको क्यापेसिटी, लिडिङ क्यापेसिटी कस्तो छ, धेरै कुराहरू मापन गर्छ। तर पनि मैले सर्टकटमा भने सब्जेक्टिभमा राइटिङ स्किल कस्तो छ होइन, तपाईँले कतिको लेख्न सक्नुहुन्छ होइन, पावर कति छ, टाइम म्यानेजमेन्टको कुरा हुन्छ, तोकिएको समयमा तपाईँ लेख्न सक्छ कि सक्दैन, धेरै कुराहरू छ नि त। तर पनि मैले सर्टकटमा स्किल मात्रै भने। अब्जेक्टिभमा नलेज, क्विक डिसिजन गर्नुपर्छ। एउटा क्वेसन 54 सेकेन्डमा चाहिँ के गर्नु पर्यो त, सल्भ गरिसक्नुपर्छ। भनेपछि क्विक डिसिजन, तपाईँसँग कतिको चाहिँ त्यो पावर छ के नलेज। ठ्याक्कै जिआई फिटिङ अथवा एचडिपी पाइपको काम के हो, अथवा एचडिपी पाइपको साइज कति कति हुन्छ, कुन एउटा एक्जाम्पल दिएँ कि त्यो ठ्याक्कै क्विक हाम्रो दिमागलाई थाहा पाउनुपर्छ कि, त्यस कारण नलेज होइन। भनेपछि कर्मचारीमा हुनको लागि आवश्यक पर्ने गुणहरू के रहेछ त? प्रमुख गुण केएसए, नलेज, स्किल, एटिट्युड। यदि जुन कर्मचारीमा हुँदैन ऊ कर्मचारी सिलेक्सन हुन सक्दैन। त्यसकारण हामीले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। र अब्जेक्टिभमा चाहिँ हामीले कसरी छोटो समयमा क्वेसनको एन्सर सल्भ गर्ने, सब्जेक्टिभमा कसरी लेख्ने, त्यो कुराहरू, त्यो स्किलहरू हामी सिकाउँछौँ। सब्जेक्टिभकै कुरा गर्दाखेरि एउटा क्वेसन त हुन्छ नि, क्वेसन जेसुकै होस् होइन, क्वेसन जेसुकै होस् नो प्रब्लम। अब उत्तर लेख्दाखेरि तपाईँले तोकेको समयमा लेख्नुपर्छ। मेरो पनि अनुभव म भन्छु, जति लेखे पनि समय पुग्दैन के, दिमागमा आउँछ के गर्ने, टाइमले साथ दिँदैन भन्ने कुरा हुन्छ। त्यो चाहिँ टाइम म्यानेजमेन्ट गर्न नसकेर होइन। हामीले एउटा मात्रै क्वेसन छोड्यो भने अरूले कन्फर्म जित्छ। त्यसकारण टाइम म्यानेजमेन्ट इम्पोर्टेन्ट कुरा है। उत्तर लेख्दाखेरि सब्जेक्टिभको पनि अब एउटा विधि हुन्छ, त्यो विधि तपाईँलाई सिकाउँछु। सुरुवाती भागमा कसरी सुरुवात गर्ने होइन, यो कुरा तपाईँहरूले पाउनुहुन्छ। त्यसपछि प्रमुख भागमा के लेख्ने होइन, यो कुरा पनि तपाईँले, यसको एउटा छुट्टै नियम हुन्छ के, तपाईँले जथाभावी लेखेर हुँदैन नि। सबैजनाले चाहिँ एन्सर मिलाएको हुन्छ, तर लेखन शैली के, राइटिङ स्किल भन्छ नि, राइटिङ स्किल कसको राम्रो छ त्यो कुराले पनि भर पार्छ। त्यसपछि अन्तिम भाग, यसरी चाहिँ तपाईँले 5 मार्क्समा त खासै त्यति इभ्यालुएसन हुँदैन, तर 10 मार्क्सको चाहिँ यो कन्फर्म इभ्यालुएसन हुन्छ। कसरी सुरुवाती गर्नुभएको छ, कसरी एन्डिङ गर्नुभएको छ, सुरुवात कहाँबाट सुरु गर्ने, कहाँ लगेर अन्तिममा टुङ्गाउने, टुङ्गाउने पनि त हुनु एउटा विधि हुन्छ नि त। त्यसपछि प्रमुख भाग भनेको क्वेसनले जे भनेको छ त्यसको ठ्याक्कै एन्सर दिन सक्नु पर्यो, यथार्थ कुराहरू दिन सक्नु पर्यो क्या, काल्पनिक कुरा होइन, यथार्थ कुरा दिन सक्नु पर्यो। प्रमुख भागमा लेख्ने कुरा त्यो। सब्जेक्टिभमा तपाईँले यो पाउनुहुन्छ है, यो चाहिँ रेगुलर क्लासमा पाउनुहुन्छ। अब यो जुनसुकै प्रदेश होस् चाहे सङ्घ होस् होइन, पढ्ने कुरा एउटै हो। कोशी प्रदेशमा मात्र एउटा चाहिँ सेक्सन सीको कुरा गर्नुभएको थियो अहिले। त्यो अब्जेक्टिभमा पनि त्यही नै हो, क्वेसन हुन्छ होइन। अस्ति गण्डकीमा पनि सोधेको थियो, मानौ एउटा यो ट्याङ्क हो, 3 मिटर, 2 मिटर र 1 मिटर। यही क्वेसन त यस्तै खालको थियो नि त पक्कै पनि होइन। मैले क्वेसन लेखिनँ, तर सिधै त्यसको क्वेसनलाई चाहिँ मैले त्यो गरिदिएँ क्या, डाइरेक्ट यसमा एन्सरमै कन्भर्ट गरिदिएँ। अब यसको एन्सर निकाल्न त हामीले त 54 सेकेन्डमा सघाउनु पर्छ नि त। 54 सेकेन्डमा पक्कै पनि भी निकाल्नु पर्यो, आयतन। अब यो फर्मुला लगाउँदा लगाउँदा त धेरै टाइम लाग्ला नि त होइन, धेरै टाइम लाग्न सक्छ। त्यसमा क्विक 54 सेकेन्डभित्र कसरी चाहिँ हामी निकालिसक्ने, ठ्याक्कै हामी त्यो विधि पनि सिक्छौँ होइन। अहिले त हामी यति मात्रै गरौँ, 6 मिटर क्युब होइन। अप्सनमा अब के खालको दिएको छ त्यो छुट्टै कुरा हो होइन। त्यो पनि एकदम छिटो तरिकाले चाहिँ कसरी निकाल्न सकिन्छ। यही क्वेसन चाहिँ सब्जेक्टिभमा दियो भने सब्जेक्टिभमा 5 मार्क्सको दिएको हुन्छ नि त। 5 मार्क्स ल्याउनको लागि कति चाहिँ लेख्दाखेरि 5 मार्क्स आउँछ, त्यो कुरा तपाईँले पाउनुहुन्छ। यही क्वेसन अब्जेक्टिभमा एन्सर मिले भयो, कसैले सोध्दैन किन एन्सर आयो, कति एन्सर आयो भनेर कसैले सोध्दैन, एन्सर मिलाइ पुग्यो। यही कुरा सब्जेक्टिभमा तपाईँले लेख्नु पर्यो भने चाहिँ पुरै लेख्नुहुन्छ नि त। 5 मार्क्स लेख्नको लागि, 5 मार्क्स पाउनको लागि चाहिँ कति लेख्दाखेरि चाहिँ उपयुक्त हुन्छ। फेरि धेरै लेख्न थाल्यो भने त समय पुग्दैन नि होइन। यो कुराहरू तपाईँहरूले सबै कुराहरू चाहिँ पाउनुहुन्छ, अब्जेक्टिभ सब्जेक्टिभको कुराहरू। अब अन्त्यमा होइन, अरू सर पनि आइसक्नुभयो होला पक्कै पनि। अन्त्यमा तपाईँहरूले के गर्नु पर्यो, अब सरले भनिसक्नुभयो कति कति क्लास हुन्छ भन्ने कुरा सबै भनिसक्नुभयो होइन। तपाईँहरूले आजदेखि तयारी गर्नु पर्यो, सिलेबस हार्ड कपी चाहियो, त्यसपछि के चाहियो, अब्जेक्टिभ सब्जेक्टिभ दुइटैको म कुरा गर्दैछु है। अब पेन्सिल नभए नै हुन्छ, अब पेन चाहिँ पेनले नै नक्सा बनाउने भएको हुनाले पेन, डायरी, किनभने हामीले सब्जेक्टिभ लेख्दाखेरि तपाईँले लेख्नु पर्यो क्या, हेरेर मात्र हुँदैन। अब्जेक्टिभ चाहिँ के हुन्छ, लेखेर हेरेर याद गर्न सकिन्छ, गोलो लगाउने हो सकिहाल्यो। तर सब्जेक्टिभमा त्यो सम्भव छैन, डायरी चाहियो, कपी चाहियो, नत्र भने कसरी गर्ने? तपाईँहरूले लेख्न लगाउँछु, हिसाब गर्न लगाउँछु, अनिवार्य हुनु पर्यो कि स्केल हुनु पर्यो। यति कुरा चाहिँ तपाईँले रेडी गर्नु पर्यो। त्यसपछि बल्ल 16 गतेदेखिको क्लासमा चाहिँ तपाईँ एकदम इफेक्टिभ तयारी गर्न सक्नुहुन्छ क्या है। अब योभन्दा अरू कुरा होला, अरू कुरा अब क्यालकुलेटर पनि अहिले चाहिँ म भनिहाल्छु होइन। अब एक्जाममा दिन्छ दिँदैन भन्ने कुरा के हुन्छ त, उसको नियमले बताउँछ। अब कुनैमा चाहिँ क्यालकुलेटर दिन्छ, कुनैमा दिँदैन। अब त्यो चाहिँ अब के छ नियम, नियम जे छ त्यही अनुसार चल्ने, कुनैमा दिन्छ कुनैमा दिँदैन। जे भए पनि अहिले चाहिँ क्यालकुलेटर चाहियो हिसाब गर्नलाई। कम्तीमा यति कुरा हुनु पर्यो। अब तपाईँहरूसँग बुक छ भने ठिकै छ होइन, छैन भने अब बुक अथवा नोटबुक के छ यी कुराहरू पनि त हुनु पर्यो। पढ्ने सामग्रीहरू त हुनु पर्यो नि त होइन, पढ्ने सामग्री त हुनु परिहाल्यो नि। हामी त एकदम सर्टकटमा दिन्छौँ, डिटेलमा त फेरि उता हेर्नु पर्यो। त्यसकारण कम्तीमा यति हुनु पर्यो कि है। चाहे तपाईँ अब्जेक्टिभको क्लास लिनुहोस् चाहे सब्जेक्टिभको, यति कुरा भइसकेपछि अनि हामीले पनि चाहिँ दिन अलिकति मजा आउँछ क्या। नत्र हामी चाहिँ यहाँ लेखायो होइन, यत्रो दुई दुई घन्टा उभिएर लेखायो, तपाईँहरू लेखिदिएन भने त कसरी तयारी हुन्छ। त्यसकारण यति सामग्रीहरू चाहिँ 16 गते जुन क्लास भन्नुभएको छ सरले, 16 गतेभन्दा अगाडि तयारी हुनु पर्यो। सबै हार्ड कपी है यो सिलेबसहरू। फेरि सिलेबस मसँग चाहिँ मोबाइलमा छँदैछ भनेर ढुक्क नहुनु, हार्ड कपी हुनु पर्यो। यति एउटा डाउनलोड गरेर प्रिन्ट गर्नलाई खासै समस्या हुँदैन, जुन जुन प्रदेशको तयारी गर्दै हुन्छ त्यहाँ। अनि त्यसपछि सिलेबस अनुसार कहाँ छुट्यो, कुन चाहिँ टपिक छुट्यो भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। अब तपाईँहरू अघि कोशीको कुरा गर्दै हुनुहुन्छ, कोशी प्रदेशमा ग्रुप सीमा के छ होइन, सेक्सन सीमा के छ भन्ने कुरा नियम कानुन छ, त्यही भएर सिलेबस हेर्नु पर्यो। नियम कानुनको कुरा गरेको छ त्यसमा, त्यो नियम कानुन पनि हामीलाई थाहा हुनु पर्यो नि त। कर्मचारी भइसकेपछि ऐन नियमहरू त थाहा हुनु परेन। त्यसकारण कोशी प्रदेशले सुरु गरेको छ। ल ओके, मैले चाहिँ यति नै भने। मेन कुरा तपाईँले यति कुरा चाहिँ तयारी गर्नु। अब पढ्न चाहिँ तयारी गर्न एकदमै इफेक्टिभ तरिकाले चाहनुहुन्छ भने यति कुरा हुनु पर्यो। ल यति भन्दै मैले आजलाई यति नै गरेँ, बाँकी हामी रेगुलर क्लासमा गर्छौँ। बाँकी मैले सरलाई हस्तान्तरण गरेँ।
ल धन्यवाद लक्ष्मण सर, कति मिठो कुरा भन्नुभयो उहाँले, के के पोइन्टहरू छ। अब यो ओरिएन्टेसन क्लास भएको हुनाले तपाईँको धेरै कुरा त हामी हेर्न गर्न सकेनौँ, तर मेन मेन कुरा चाहिँ हामी भनिहाल्यौँ। अब।
सङ्घमा चाहिँ कार्यरत छु है। ल, छोटो परिचय भयो, अब हामी अगाडि बढौँ है। ल, जुन हाम्रो अहिले प्रदेश लोक सेवा आयोग कोशी प्रदेश र हाम्रो लुम्बिनी प्रदेशले चाहिँ खानेपानी तथा सरसफाइ टेक्निसियन पदमा चाहिँ राम्रै भ्याकेन्सी खुलाएको छ है। ल, तयारी गर्ने मौका यही हो, राम्रो तरिकाले हामीले चाहिँ तयारी गर्नु पर्यो। तयारी गर्दाखेरि के कुरामा ध्यान दिने, पहिलो पेपर तयारी गर्दाखेरि के कुरामा ध्यान दिने, सेकेन्ड पेपरमा के के कुरामा ध्यान दिने, आफ्ना अनुभवहरू र यी कुराहरू चाहिँ हामी आजको क्लासमा चाहिँ प्लस सिलेबस। तपाईँहरूलाई धेरै कुरा त सरले भनिसक्नु भएको छ, योभन्दा दुईटा सेसन तपाईँले अगाडि बुझिसक्नु भयो होला धेरै कुरा त। सबभन्दा पहिला तपाईँहरूले कुन प्रदेशको तयारी गर्दै हुनुहुन्छ त, हैन, कुन ठाउँको तयारी गर्दै हुनुहुन्छ, तपाईँ संस्थानको तयारी गर्दै हुनुहुन्छ कि कुनै प्रदेशको तयारी गर्दै हुनुहुन्छ कि कुन पदको तयारी गर्दै हुनुहुन्छ, त्यसको सिलेबस हुनु अनिवार्य जरुरी छ भनेको थियो है सरले पनि भन्नुभएको तपाईँहरूलाई। सिलेबस चाहिँ हुनु पर्यो पहिला एक नम्बरमा है। त्यसपछि भनेको चाहिँ त्यो भित्र के के कुराहरू दिएका छन्, कुन च्याप्टरबाट कतिवटा प्रश्न सोध्छ त, हैन। जस्तो खानेपानी तथा सरसफाइ व्यवस्थापनबाट कतिवटा प्रश्न सोध्छ, यसलाई हामीले अलिक बढी टाइम दिनु पर्ला, किनभने कतिवटा प्रश्न सोध्छ त, त्यो आधारमा चाहिँ हुनु पर्यो। त्यसपछि चाहिँ हाम्रो जस्तो दुई नम्बरमा के छ त, हाम्रो खानेपानी आयोजना तथा प्रणाली भनेको छ।
त्यसको सामान्य जानकारी, यसबाट कतिवटा प्रश्न सोध्छ त हैन? जस्तो 3बाट कति सोध्छ, 4बाट कति सोध्छ, 5बाट कति सोध्छ हैन, 6बाट कति सोध्छ, त्यो कुरा चाहिँ हामीलाई थाहा हुनु जरुरी छ। त्यसको आधारमा चाहिँ हामी कुन च्याप्टर चाहिँ हामीले अलिकति धेरै मिहिनेत गर्नुपर्ने रहेछ, कुन चाहिँ धेरै टाइम दिनुपर्ने रहेछ, त्यो चाहिँ हामीलाई थाहा हुन्छ है। त्यो भइसकेपछि हाम्रो जब अब तपाईँहरूले जस्तो सातवटै प्रदेशको सिलेबस हेर्नुहुन्छ भने सबैको लगभग सेम नै छ, सेवा सम्बन्धीको सेम नै छ। जिके कुनैमा आइक्यू छ, कुनैमा चाहिँ तपाईँको अब बिस्तारै सङ्घले पनि आइक्यू हटाइसकेको छ। आइक्यू भनेको अहिले गण्डकी प्रदेशमा मात्रै छ, अन्य ठाउँमा चाहिँ छैन। टेक्निकलको हकमा है, टेक्निकल चौथो र पाँचौँमा छैन। त्यसपछि चाहिँ हेर्नु पर्दाखेरि चाहिँ हाम्रो लगभग लगभग सेवा सम्बन्धीको हाम्रो सिलेबस चाहिँ सबै प्रदेशमा एउटै नै छ। कुनै ठाउँमा एक दुईवटा च्याप्टरहरू तलमाथि होला, तर प्रायः जसो सबै सेम नै छ है। ल, त्यो भइसकेपछि अब तपाईँले यो खानेपानी तथा सरसफाइ टेक्निसियनको हामीले कुरा गर्नु पर्दाखेरि यो असिस्टेन्ट जस्तो तपाईँहरूलाई क्लियर टाइपको क्वेसन यसमा सोध्दैन क्या। धेरैवटा क्वेसनहरू कन्फ्युजन टाइपको सोध्छ, नेपाली भाषामा सोध्छ, त्यही भएर हामीलाई अलिकति गाह्रो पनि हुन्छ, गाह्रो विषय पनि छ, अलिकति बुझ्नेको लागि धेरै सजिलो छ, नबुझ्नेको लागि अलिकति गाह्रो नै छ कि यो। त्यही भएर तपाईँहरूले यसको तयारी गर्दाखेरि अब्जेक्टिभ क्वेसन जस्तो पढ्दाखेरि हामीले पुरा क्वेसन पढ्नु पऱ्यो क्या। पहिला क्वेसनले के भन्न खोजेको छ हैन, यो चिन्ह भएर चिन्ह नआउन्जेलसम्म पढ्नु पऱ्यो हामीले। जस्तो 1 नम्बर प्रश्न छ, तपाईँले यहाँबाट सुरु गर्नुभयो, यो चिन्ह नआउन्जेलसम्म पढ्ने, जस्तो हो होइन, हो होइन, हुँदैन, हुन्छ भन्ने टाइपको प्रश्नहरू यसमा धेरै सोध्छ। त्यसमै साथीहरूको नाम निस्कने ननिस्कने भन्ने कुरा चाहिँ त्यसमा भर परिराखेको हुन्छ। दुई चारवटा प्रश्न यस्तो सोधिदिन सक्छ है, त्यही भएर पुरा प्रश्न पढ्ने। अर्को चाहिँ के छ त हाम्रो जस्तो ए बी सी डी है, चारवटा अप्सन दिएको हुन्छ। यो चारवटा अप्सनमा पनि हामीले पुरै अप्सन हेर्नु पर्यो राम्रो तरिकाले, के भन्न खोजेको छ प्रश्नले पहिला राम्रो तरिकाले हेर्नु पर्यो है। र त्यसपछि चाहिँ हाम्रो के छ त एउटा जस्तो ए बी सी डी चारवटा अप्सन हुन्छ भने पहिला तपाईँले रङ आन्सर हटाउनु पर्यो है। अब प्रश्न पनि हामी हेरौँ न तल एउटा दुईटा हामी इक्जाम्पलको लागि। जस्तो ए अप्सन तपाईँलाई कन्फर्म लाग्छ यो गलत हो भने काट्नु होइन, काटिदिनु पर्यो। दुई बी नम्बर चाहिँ अलिकति कन्फ्युज छ होइन, सी पढ्नुहोस् त, सी चाहिँ होइन एकदमै भनेपछि त्यो पनि काट्नु होइन। अब बी र डी मात्रै बाँकी रहन्छ, ए र सी हामीले हेर्नुपर्ने जरुरत छ त छैन नि है। अब सी र डीमा चाहिँ कुन तपाईँलाई चाहिँ अलिकति हो जस्तो लाग्छ त उत्तर यसको होइन, त्योतिर हामीले जानु पर्यो। त्यो यो हेर्नको लागि हामीलाई के कुरा थाहा हुनु पर्यो त, पहिला थ्योरी राम्रो तरिकाले बुझेको हुनु पर्यो। जहिले पनि हामीले खा.पा.स.टे तयारी गर्दाखेरि अथवा जुनसुकै तपाईँले तयारी गर्नुहोस् होइन, जुनसुकै पोस्टमा पनि त्यसको चाहिँ थ्योरी चाहिँ हामीलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। थ्योरी याद भएकै हुनु पर्यो, थ्योरी तपाईँले हेरेकै हुनु पर्यो राम्रो तरिकाले त्यो पनि है, त्यो कुरा बुझ्नु होला। थ्योरी हेर्ने त्यसपछि बल्ल अब्जेक्टिभतिर जम्प हुने। तपाईँले थ्योरी बुझ्नै भएको छैन, अब्जेक्टिभ एकैतिर जम्प हुनुभयो भने के हुन्छ त, त्यो बुझिँदैन क्या। यसमा चाहिँ सबभन्दा बढी साथीहरूको समस्या भनेकै यही हो। तपाईँहरूले मार्केटमा चाहिँ च्याउम्रे जस्तै किताबहरू आइरहेका हुन्छन् होइन, ती किताबहरू हेर्नुहुन्छ, एउटामा एउटा यस्तो आन्सर छ, अर्कोमा यस्तो छ, अर्कोमा यस्तो छ भनेर मात्रै कन्फ्युजनतिर लागिराख्नुहुन्छ होइन। त्यस्तो होइन कि हामीले पहिला थ्योरी बुझ्ने के, सबै किताबमा सबै क्वेसनहरू राइट हुन्छ भन्ने हुँदैन, टाइम मिस्टेक हुन्छ होइन, धेरैवटा टाइम मिस्टेक हुन्छ। त्यो टाइम मिस्टेक भएको कारणले गर्दाखेरि हामीलाई गाह्रो होला होइन। त्यही भएर पहिला थ्योरी हेर्नुहोस्, थ्योरीमा के भनेको छ, पहिला स्पष्ट दिएको छ कि छैन होइन, स्पष्टसँग पहिला बुझ्नुहोस्, त्यसपछि मात्रै हामीले अगाडि बढ्नु पर्यो। एउटा त्यो भयो, थ्योरी राम्रो तरिकाले पढ्नुहोस् है। अब अर्को स्टेप के हुन्छ त, क्वेसन राम्रो तरिकाले पढ्नुहोस् भनेको छु मैले होइन। क्वेसन चाहिँ राम्रो तरिकाले पढ्नु पर्यो, प्रश्न है, प्रश्नहरू पहिला बुझ्नुहोस् राम्रो तरिकाले, थ्योरी कुराहरू हेर्नु पर्यो, प्रश्नहरू बुझ्नु पर्यो, त्यसपछि बल्ल हामीले अब्जेक्टिभ क्वेसन हेर्ने। अब तपाईँले फर्स्ट पेपर पनि दिइसक्नु भएको छ, अब सेकेन्ड पेपरको कुरा आयो।
हैन। सेकेन्ड पेपरमा हामीले चाहिँ तपाईँले अब इक्जाम को तयारी गर्दाखेरि कसरी गर्ने त भन्ने कुरा हुन्छ। सेकेन्ड पत्र होस् अथवा पहिलो पत्र होस्, दुइटैको लागि हामीले टाइम म्यानेजमेन्ट हुन्छ नि, समय व्यवस्थापन हुन्छ, त्यो चाहिँ एकदमै जरुरत हुन्छ है, जरुरी हुन्छ। हामीले अब्जेक्टिभ क्वेसनलाई चाहिँ जस्तो हाम्रो 50वटा एमसिक्यू आउँछ होइन, त्यो चाहिँ कति मिनटभित्र सक्नुपर्छ त? 45 मिनटभित्र हामीले लगाइसक्नुपर्छ। अब यसलाई चाहिँ गर्दाखेरि 54 सेकेन्ड कति जति आउँछ होइन, त्यो 54 सेकेन्डभित्र हामीले चाहिँ लगाइसक्नु पर्यो है। ल त्यो भयो। अब सेकेन्ड पेपरको लागि हाम्रो यो के हुन्छ भने जर्नली हेर्नु पर्दाखेरि जस्तो 6 पोइन्ट कति कति हुन्छ एकचोटि क्यालकुलेसन गर्नु पर्दाखेरि यो 5 मार्क्सको क्वेसनको लागि हामीले यो 6 मिनटभित्र चाहिँ सकाउनु पर्छ है। 6 मिनटभित्र हामीले 5 मार्क्सको क्वेसन सिद्ध्याइसक्नुपर्छ। तपाईँले जति आउँछ त्यति लेख्नु पर्यो यसमा चाहिँ है। अलिकति स्पिडहरू पनि ध्यान दिनु पर्यो, लेखाइमा प्र्याक्टिसहरू गरेर राख्नु पर्यो। अर्को भनेको जस्तो हाम्रो एउटा 10 मार्क्सको क्वेसन पनि आउँछ नि है, त्यो भनेको हाम्रो लगभग 12-13 मिनटभित्र चाहिँ यो सकाउनु पर्छ। जति तपाईँले सक्नुहुन्छ त्यति मात्रै त्यसमा लेख्नु पर्यो, स्पिडहरूलाई ध्यान दिनु पर्यो होइन। जस्तो के हुन्छ भने तपाईँले एउटा प्रश्न धेरै आयो मानौँ है, पहिलो 1 नम्बरको प्रश्न तपाईँलाई एकदमै धेरै आयो, त्यसको धेरै लेख्नुभयो तपाईँले, आवश्यकताभन्दा बढी 20-15 मिनटै लेखिदिनु भयो। अर्को आएको छैन 2 नम्बरको भने त्यसलाई छुनै भएन भने के हुन्छ त? तपाईँको कलेजमा लेखे जस्तो हो त होइन नि है यो। त्यही भएर समयमा जति टाइम दिएको छ जति त्यो टाइमभित्र चाहिँ तपाईँले यसमा जुन लेखिसक्नुपर्ने कुरा छ त्यो लेखिसक्नु पर्यो, मिलाएर पनि लेख्नु पऱ्यो क्या, छोड्नु भएन है। ल त्यही भएर अब हाम्रो सेकेन्ड पेपरको लागि त त्यति गाह्रो हुँदैन। जस्तो प्रश्नहरू हेर्नुहुन्छ भने प्रश्नहरू चाहिँ सबै तपाईँको चाहिँ बुकबाटै आइरहेको हुन्छ, किताबबाटै हुन्छ होइन। राम्रो तरिकाले त्यहाँ मोडल क्वेसनहरू दिएको छ हामीले प्रत्येक च्याप्टरको लास्टमा चाहिँ यो विषयको लागि भनेर चाहिँ अभ्यासका लागि भनेर चाहिँ त्यहाँ प्रश्नहरू पनि राखिदिएको छ। त्यो प्रश्नलाई तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् दैनिक रूपमा। त्यति तपाईँले गर्नुभयो भने सेकेन्ड पेपर तपाईँहरूको राम्रै हुन्छ, सबैजनाको राम्रो हुन्छ होइन, त्यसमा केही फरक पर्दैन। तर फर्स्ट पेपरको लागि हेर्नु पर्दाखेरि है, हेर्नुहोस् त, फर्स्ट पेपरको लागि हेर्नु पर्दाखेरि लगभग भनेको कति पर्सेन्ट प्रश्न चाहिँ किताबबाटै आइरहेको हुन्छ त, पुरानो प्रश्नै तपाईँहरूले दोहोऱ्याएको देख्नुहुन्छ त है। जस्तो 50वटा एमसिक्यू आउँछ भने होइन, यसको चाहिँ लगभग लगभग भनेको चाहिँ कतिवटा त लगभग 70 देखि 80% प्रश्नहरू तपाईँ पुरानै प्रश्न देख्नुहुन्छ है। ल यसपालिको गण्डकी पेपर हेर्नु होला, हाम्रो प्राविधिक सञ्जीवनीबाट चाहिँ 90% टेक्निकल प्रश्नहरू मिलेको छ होइन, त्यहीबाट सोधेको छ। 10% भनेको नयाँ हुन्छ, त्यो जहिले पनि भइरहेकै हुन्छ होइन, त्यो त हामीले केही भन्नै पर्दैन, त्यो जहिले पनि नयाँ आइरहेकै हुन्छ। लगभग लगभग तपाईँले 90% त तपाईँले किताबै हेरेर पनि थाहा पाउनुहुन्छ नि त है, के प्रश्न, कस्तो प्रश्न, कस्तो सोध्ने रहेछ भने ओल्ड क्वेसन हेर्नु पर्यो है। ल त्यो भयो, त्यही भएर यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। तपाईँ जुनसुकै पेपर हेर्नुहोस् होइन, त्यसमा चाहिँ लगभग लगभग 60 भन्दा माथि होइन, 90 भन्दा 60देखि 90% भनौँ न, त्यो चाहिँ के हुन्छ त हाम्रो पुरानै पेपर, पुरानै प्रश्नपत्रबाट पुरानै प्रश्नहरू आइरहेको हुन्छ, दोहोरिरहेको हुन्छ है। पहिला चाहिँ हामीले यसलाई चाहिँ बिगार्नु भएन नि है। अब नयाँ प्रश्न त सबैलाई गाह्रो हो, तपाईँलाई मात्रै गाह्रो होइन, अर्को साथीलाई पनि गाह्रो हो, अर्कोलाई पनि गाह्रो हो होइन। हो त्यही भएर चाहिँ अहिलेको जुन हाम्रो सिलेबस छ, त्यो सिलेबस भनेको भाग्यको मात्रै भर पर्ने खालको सिलेबस होइन कि मेहनत, जसले मेहनत गर्छ उसले नाम निकाल्छ। किनभने तपाईँको फर्स्ट पेपरमा कति मिलेको छ, चाहे 35 मिलोस्, चाहे 40 मिलोस् होइन, चाहे 42 मिलोस् होइन, चाहे 34 मात्रै मिलोस्, चाहे 30 मिलोस्, तर भोलि तपाईँले यदि जसको ल मानव 43 42वटा प्रश्न मिलेको छ एकजनाको है मानव, उहाँले चाहिँ सेकेन्ड पेपरै कटाउन सक्नु भएन भने त त्यो 42 मिलेको त कुनै कामै भएन नि है। यो सेकेन्ड पेपरमा पनि राम्रो गर्नु पऱ्यो कि फर्स्ट पेपरमा तपाईँको 41 42 43 छ होइन, 44 छ भनेपछि नाम निस्कन्छ भन्ने कन्फर्म हुँदैन। त्यही भएर सेकेन्ड पेपर पनि हामीले राम्रो तरिकाले तयारी गर्नु, सेकेन्ड पेपरमा पनि हामीले अगाडि बढ्नु पऱ्यो कि त्यही अनुसारले चाहिँ त्यो कुराहरू चाहिँ लगाउनु पर्यो, त्यो कुरा मिहिनेत गर्नु पर्यो है।
Hello sir.
हजुर।
यो औद्योगिकको सर, यो फर्म एप्रुभ भएपछि कसरी आउँछ र परिपत्र?
के भन्नुभयो?
औद्योगिकको सर के एडमिट कार्ड आउँछ कि नै सर? कहिले आउँछ? इक्जाम कहिले छ त्यसको?
औद्योगिक क्षेत्रको अब लोकसेवाले निकाल्ने हो होइन, अब केही दिनभित्र निकाल्छ होला, यो महिनाभित्र आउँछ कि है, हेरौँ, आउँछ छिट्टै आउँछ, जे वैशाख जेठतिर एकदम।
त्यसको इक्जाम कहिले छ?
हजुर,
त्यसको फर्स्ट पत्रको इक्जाम कहिले छ सर?
इक्जाम तोकिएको छैन है, इक्जाम चाहिँ तोकिएको छैन, लोक सेवा आयोगले तोक्छ, त्यो काठमाडौँमा हुन्छ, बाहिर हुँदैन। र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको तह 2 सहायक प्राविधिकको भने एउटा मात्रै पेपर हुन्छ, त्यो भनेको 50वटा एमसिक्यू आउँछ। त्यो 50वटा एमसिक्यू मध्ये 10वटा एमसिक्यू भनेको त्यो औद्योगिक क्षेत्रभित्रको ऐन नियमबाट आउँछ, 40वटा प्रश्न भनेको जुन हाम्रो खानेपानी टेक्निसियनको सिलेबस छ त्यो भित्रैबाट आउँछ, 10 भनेको त्यहाँको ऐन नियमहरू हेर्नुपर्छ है। ल, त्यो चाहिँ सिलेबस तपाईँले यसो हेर्नु होला। त्यसको इक्जाम भनेको अब लोकसेवा आयोगले चाहिँ छिट्टै नै निकाल्छ, कहिले चाहिँ इक्जाम हुन्छ भने लोकसेवाले लिने हो नि त।
हस् सर।
त्यसको इक्जाम लिखित परीक्षा चाहिँ लोकसेवाले लिन्छ, लिखित र त्यसको रिजल्ट चाहिँ काठमाडौँ कार्यालयले लिने भयो र त्यसको इन्टरभ्यू भनेको सम्बन्धित ठाउँले नै लिन्छ, भनेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड कहाँ लिन्छ त? बालाजुमा हुन्छ है इन्टरभ्यू चाहिँ।
सर यो के
लक्ष्य 50वटा
अनि दोस्रो
यसको सिलेबस नयाँ छ सर?
एमसिक्यू। हजुर,
सिलेबस नयाँ छ कि उयो पुरानै हो?
पुरानै सिलेबस छ, नयाँ छैन है, पुरानै हो, जुन चाहिँ तपाईँले पहिल्यै दिनुभएको थियो त्यही सिलेबस हो। त्यो किताबमा छ होला, यसो हेर्नु होला, नभए idm.org.np मा गएर पनि हेर्न सक्नुहुन्छ, .org.n।
दोस्रो तहको तलब कति हुन्छ सर?
अहिले तलबको कुरा नगरौँ, पहिला तयारी गर्नुहोस् है। तलब भन्ने कुरा भोलि भइ नै हाल्छ होइन, पहिला तयारी गर्नुहोस्,
यो सिलेबस चाहिँ कहाँबाट तान्न सकिन्छ सर?
तलब त्यति नै पर्छ। हजुर,
सिलेबस चाहिँ कहाँबाट तान्न सकिन्छ?
के भन्नुभयो?
सिलेबस चाहिँ कहाँबाट तान्न सकियो यो?
idm.org.np है,
आएन सर, राम्रोसँग आवाजै आएन सर। ए ल, ए हुन्छ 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 सर।
idm.org.np मा गएर हेर्नुहोस्, त्यो भित्र सिलेबस भन्ने हुन्छ, हेर्नु होला है। ल
हुन्छ सर, हुन्छ।
ल, अब हामी यसो यो कोशी प्रदेशको जुन हाम्रो भर्खरै निकालेको सिलेबस है, यो कोशी प्रदेशले तपाईँको लगभग 3 चोटि चाहिँ विज्ञापन गर्यो, 3 चोटि नै सिलेबस चेन्ज भएको छ है। ल, सिलेबस चेन्ज गर्नमा माहिर कोशी प्रदेश छ। पहिला के थियो भने हाम्रो यसमा पब्लिक म्यानेजमेन्ट र पब्लिक म्यानेजमेन्ट भनेको सार्वजनिक व्यवस्थापनलाई समेटेको थियो, अहिले त्यो छैन केही पनि है। अहिले झन् सजिलो बनाइदिएको छ। हामीलाई के पढ्नुपर्छ त? अरू चाहिँ सेम हो, जस्तो तपाईँहरूको सङ्घमा छ त्यही नै पढ्नुपर्छ, तर यहाँ केही कुराहरू यहाँ थपिदिएको छ। हेर्नु त के भनेको छ, नेपालको संविधान यो तपाईँले पढिसक्नु भयो होला, यो त्यही नै छ, सेम नै छ। र प्रदेश निजामती सेवा ऐन भनेको छ, ती कुराहरू यो तपाईँले पहिले नै पढिसक्नु भयो होला, यो पनि पुरानो नै छ। नयाँ भनेको चाहिँ हाम्रो यसमा के थपिदिएको छ भने हेर्नु त, ल हेर्नु त, यसमा के पढ्नुपर्छ हामीले नयाँ कुरा भनेको छ त, अरू केही पनि छैन। हेर्नु त, सेवा समूहको पद कार्यसँग सम्बन्धित प्रचलित कानुन व्यवस्था बारेमा सामान्य जानकारी भनेर राखेको छ। यो हामीले पदसँग गर्नुपर्ने कामहरू होइन, यसको प्रचलित कानुनहरूको व्यवस्था भनेर राखेको छ है। एउटा नयाँ कुरा चाहिँ मैले यो देखेँ, त्यो पनि भइ नै हाल्छ। अरू चाहिँ लगभग लगभग यो सबै कुराहरू त भेटि नै हाल्छ होइन। ल, अरू चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा अहिले खानेपानी तथा सरसफाइ ऐनको कुरा पनि राखेको छ है। खानेपानी तथा सरसफाइ ऐनको कुरा पनि राखेको छ, त्यो पनि पढ्नुपर्छ। ऐन 2079 नियमावली 2081 भनेर जुन चाहिँ हाम्रो ऊ चाहिँ छ अहिले प्रकाश भर्खरै चाहिँ आएको ऐन नियम छ, त्यो पनि पढ्नुपर्छ भनेर राखेको छ। अरू त सेम सेम नै छ है। ल
सर एउटा सानो कुरा नि, जस्तो यो खा.पा.स.टेबाट नाम निकाल्यो भने कस्तो कस्तो ठाउँमा काम गर्न लाउँछ सर?
ल हजुर,
कस्तो कार्यालयमा लाउँछ? ए स्थानीय निकायमा हो कि जस्तो नगरपालिकाहरूमा हो कि अन्त खानेपानी?
स्थानीय हो भने सुन्नुहोस् है, स्थानीय भनेपछि हामीलाई गाउँपालिकाहरूमा खटाउने गर्छ गर्नले है।
हजुर सर।
प्रत्येक गाउँपालिकामा एक एक दरबन्दी छ यसको। यदि प्रदेश हो भने खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयमा पठाउँछ, मन्त्रालय र खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय प्रदेश अन्तर्गत है। अब सङ्घ अन्तर्गत हो भने खानेपानी मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा पठाउँछ, खानेपानी ढल निकास विभाग त्यो अन्तर्गत कार्यालयहरू छन् त्यसमा पठाउँछ है। ल त्यो
हरेक कार्यालय हरेक नगरपालिकामा दरबन्दी छ सर यसको?
गाउँपालिकामा छ, नगरपालिकामा छ,
ए, गाउँपालिकामा चाहिँ छ। ल, हुन्छ।
गाउँपालिकामा चाहिँ दरबन्दी यसको चाहिँ छ। ल एकैछिन अब हामी अर्को
महानगरपालिकाहरूमा छैन यसको।
लुम्बिनी प्रदेशमा हेरौँ है। लुम्बिनी प्रदेशको हाम्रो सिलेबस चाहिँ कस्तो छ त त्यो पनि हेरौँ। त्यसपछि हामी अरू कुराहरू केही कुराहरू चाहिँ मैले यहाँ तयार पारेको छु त्यो पनि हेरौँ है। ल लुम्बिनी प्रदेशको सिलेबस हेर्नुहोस् त। यसमा चाहिँ के छ भने सेम हाम्रो सङ्घको सिलेबस जे छ त्यस्तै नै राखेको छ है। यसमा हामी प्लस पढ्नुपर्ने भनेको के के राखेको छ हेर्नु त, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन भनेर राखेको छ। जस्तो सङ्घमा सङ्घको सिलेबस छ, सेम त्यही अनुसारको सिलेबस त यो भित्र छ है। सेम कुरा त्यो नै छ, सङ्घमा जस्तो छ त्यस्तै छ। हाम्रो यो सबै सिलेबसलाई कभर गरेर यो क्लास चाहिँ अगाडि बढ्छ है। ल त्यसपछि हामीलाई चाहिँ यसमा नयाँ राखेको कुरा के छ भने अरू त सेम सेम नै छ। यो हेर्नुहोस् त, खानेपानी तथा सरसफाइ ऐन भनेको छ 2079 र नियमावली 2081 को कुराहरू हामीले यहाँ पढ्नुपर्छ। भर्खरै यो ऐन आएको छ है। ल अब यो टेक्निकल कुराहरू हेर्नु पर्दाखेरि के के छ त हाम्रो सिलेबसभित्र, यसो कुन कुन उसमा चाहिँ जस्तो 3 च्याप्टर, 4 च्याप्टर होइन, 5 च्याप्टर, 6 च्याप्टर, यिनीहरूबाट चाहिँ कुनमा चाहिँ सबभन्दा बढी सोध्छ त्यसमा तपाईँहरूले एकदमै धेरै फोकस गर्नुपर्छ, अलिक बढी टाइम दिनुपर्छ है। ल त्यो कुराहरू भयो। जस्तै यहाँ हेर्नुहोस् त, पहिला 4 नम्बरमा के राखेको छ त हामीलाई, खानेपानी प्रणालीका विभिन्न अवयवहरू बारेमा जानकारी भनेको छ। के हो त यो अवयव भनेको चाहिँ है? यो अवयव भनेको चाहिँ तपाईँहरूलाई के भन्नु छ भने संरचनाको बारेमा जानकारी लिनुहोस्, दिनुहोस्, संरचनाको बारेमा चाहिँ जानकारी राख्नुहोस् भनेर राखेको छ है। अब जर्नली हाम्रो खानेपानी आयोजनामा निर्माण गर्ने संरचनाहरू के के हुन्छन् त तपाईँहरूले सबैलाई थाहा होला होइन, थाहा नभए पनि थाहा पाउनु पर्यो। के के हुन्छन् त हाम्रो ग्राभिटी फ्लो अथवा पम्पिङ सिस्टममा चाहिँ है। ल हामीलाई चाहिँ विशेष त ग्राभिटीको बारेमा पढ्नुपर्ने हो भनेर चाहिँ राखेको छ सिलेबसले, तर पम्पिङको बारेमा नै हामी हेर्छौँ यहाँ। पहिला हामी खानेपानी आयोजना भनेको के हो एकैछिन यसो तपाईँले के भन्न सक्नुहुन्छ त? खानेपानी आयोजना भनेको चाहिँ के रहेछ? किन नेपाल सरकारले चाहिँ नेपालमा चाहिँ खानेपानी आयोजना लागू गरेको रहेछ त भन्ने कुरा चाहिँ तपाईँले भन्नुपर्दाखेरि के भन्न सक्नुहुन्छ त? कसैले भन्नुहोस् त, खानेपानी आयोजना भनेको के हो त? सेकेन्ड पेपरको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो त्यो पनि है। खानेपानी आयोजना भनेको चाहिँ के हो त? ल भन्नुहोस् त कसैले। ल हेर्नु त, खानेपानी आयोजना भनेको चाहिँ के हो भने कुनै पनि समुदायलाई चाहिँ के भयो त, खानेपानीको समस्या भयो क्या। जस्तो नेपाल सरकारले चाहिँ नेपालको संविधानले के भनेको छ भने है, नेपालको संविधान 2072 को के छ त, धारा कतिले भनेको छ त, धारा 35 को उपधारा 3 ले के भनेको छ त भन्नुहोस् त, 3 कि 4 कति छ, 3-4 होला है। त्यसले के भनेको छ त, प्रत्येक नेपालीलाई, प्रत्येक जनतालाई चाहिँ खानेपानी तथा सरसफाइको पहुँचमा हक हुनेछ भनेर चाहिँ नागरिकका कर्तव्यभित्र राख्ने। अब त्यो कर्तव्य पुरा गर्नु पर्यो कि नेपाल सरकारले। अब नेपालको सबै ठाउँमा चाहिँ खानेपानी पुगेको छ त? छैन नि है। धेरै ठाउँमा अझै पनि समस्या छ। पानी विभिन्न आयोजना लागू गरेर चाहिँ नेपाल सरकारले चाहिँ पानी चाहिँ प्रत्येक ठाउँमा दिइराखेको छ। त्यो नागरिकको जुन कर्तव्य थियो त्यो कर्तव्य पुर्याउनु पर्यो नि त, शिक्षा, स्वास्थ्य, खानेपानी भन्छौँ नि हामी है। हो, त्यो कर्तव्यहरूलाई चाहिँ जस्तो कर्तव्य त धेरै छन् नि है, तीमध्येको हामीले पढ्नुपर्ने त खानेपानीको कुरा हो बढी जसो होइन। हो, त्यो कर्तव्य पुर्याउनको लागि नेपाल सरकारले चाहिँ विभिन्न खालका चाहिँ के गर्यो त खानेपानी आयोजनाहरू लागू गर्यो। त्यो खानेपानी आयोजनाबाट चाहिँ के गरिरहेछ त समुदायहरूलाई चाहिँ लाभान्वित गरिरहेछ है।
राख्छु नि।
हो, त्यो कुरा भन्नु पर्यो। जस्तो कुनै पनि समुदायमा चाहिँ पानीको खानेपानीको अभाव छ भने त्यो ठाउँमा यदि पानीको हामी पूर्ति गर्छौँ भने, आपूर्ति गर्छौँ भने त्यस्तो योजनालाई हामी के भन्छौँ त खानेपानी आयोजना भनिन्छ भनेर भन्नु पर्यो। र त्यो आयोजनाभित्र हेर्नु त के के संरचनाहरू अब निर्माण गर्न सकिन्छ त जनरली सामान्यतया त एउटा त स्रोत त होला नि त्यहाँ है। त्यो स्रोतको पानीलाई हामीले अब यो तल के छ त हाम्रो घर छ भनौँ है, त्यो घरको प्रत्येक घर घरमा हामीले पानी वितरण गर्नु पर्यो भने विभिन्न किसिमका संरचनाहरू बनाउनु पर्छ नि है। विभिन्न किसिमका संरचनाहरू बनाउनु पर्छ। ती संरचनाको बारेमा हामी यो भित्र पढ्छौँ, खानेपानी प्रणालीका विभिन्न अवयवहरूको बारेमा जानकारीभित्र। जस्तो पहिलो इन्टेक छ, इन्टेक हुँदै हाम्रो चाहिँ धारासम्म चाहिँ के के संरचनाहरू निर्माण गरिन्छ त भन्ने कुरा छ हैन। त्योभित्र आवश्यकता अनुसारको हामी संरचना निर्माण गर्छौँ। इन्टेक भनेको के हो त स्रोतमा, पानीको स्रोतमा बनाइने संरचना हो। त्यसको काम के हो त पानीको मुहानमा, जुन मुहानमा भएको पानी हुन्छ त्यसलाई जम्मा गर्ने र पाइपलाइनतिर पठाउने त्यस्तो किसिमको संरचनालाई हामी के भन्छौँ त इन्टेक भनिन्छ भनेर भन्नु पर्यो। त्यसको परिचय पढ्नुहोस् भनेको छ हामीलाई हेर्नु त। अर्कोले के भनेको छ त पानीको मुहानको प्रकार एवं छनौट भनेको छ। पानीका मुहानका प्रकारहरू कतिवटा रहेका छन् भन्छ। सामान्यतया दुई किसिमको छ भनेर पढ्नुपर्छ। यसमा के के छ त एउटा सतही स्रोत छ, एउटा भूमिगत स्रोत छ। सतही भनेको के हो त पृथ्वीको सतहमा स्थिर अथवा गतिशील अवस्थामा रहेका पानीका स्रोतहरूलाई चाहिँ हामी के भन्छौँ त सतही स्रोत भन्छौँ। खोला, नला, ताल, तलैया होइन, समुद्र, ए के हो त हाम्रो सतही स्रोत हुन् भने भूमिगत स्रोत भनेको चाहिँ पृथ्वीको सतहभन्दा भित्र रहेको होइन, पृथ्वीको सतहभन्दा भित्र रहेको जम्मा भइरहेको जुन पानी हुन्छ त्यो पानीलाई हामी भूमिगत पानी भन्छौँ भने तीभित्र के के पर्छन् त स्रोतहरूभित्र भनेको जस्तो मुहान पर्छ, एउटा ट्युबवेल पर्छ, त्यसको बारेमा पनि पढ्नुपर्छ, इनार पर्छ होइन। यी कुराहरू अरू पनि छन्, यो भित्र हामीले पढ्नुपर्ने धेरै नै छ, त्योको बारेमा हामीले यो भित्र पढ्नुपर्छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ है। त्यसपछि अब इन्टेकका किसिमहरू हेर्नु पर्दाखेरि इन्टेक विभिन्न किसिमका छन्। अब निर्माणको आधारमा हेर्नुहुन्छ भने, स्रोतको आधारमा हेर्नुहुन्छ भने, खानेपानी आयोजनामा प्रायः जसो निर्माण गर्ने संरचनाको आधारमा हेर्नुहुन्छ भने इन्टेकहरू धेरै किसिमका छन्। सामान्यतया हेर्नुहुन्छ भने एउटा स्ट्रिम र स्प्रिङ इन्टेक भनेर चाहिँ हामी पढ्छौँ है। जस्तो खानेपानीको मुहानमा बनाउने, पानीको मुहानमा बनाउने इन्टेकलाई के भनिन्छ, खोलामा बनाउने इन्टेकलाई के भनिन्छ भनेर हामी त्यो कुरा पनि यो भित्र चाहिँ हेर्छौँ है। जस्तो अर्को हेर्नुहोस् त पाइपलाइन भनेको छ। पाइपलाइन भनेको के हो त हामी कुनै एउटा को माध्यमबाट हामी के गर्छौँ त जुन स्रोतमा भएको पानी हुन्छ त्यो पानीलाई चाहिँ प्रत्येक घर घरमा पानी वितरण गर्छ नि। तपाईँहरूको गाउँमा पानीको समस्या छ, तपाईँहरूको गाउँमा चाहिँ प्रत्येक घर घरमा पानी वितरण गर्नु पर्यो भने एउटा हामी लाइन ल्याएर चाहिँ जस्तो यो इन्टेकमा भएको जुन पानी थियो त्यो पानीलाई चाहिँ हामी एउटा लाइनद्वारा चाहिँ प्रत्येक घर घरमा कनेक्सन गर्छौँ भने त्यसलाई हामी पाइपलाइन भनिन्छ है। अब त्यो पाइपलाइनमा विभिन्न किसिमका चाहिँ पाइपहरूको प्रयोग भएको हुन्छ, त्यो पाइपको प्रकारहरूको बारेमा पनि पढ्नुपर्छ यहाँ होइन। के के पाइपहरू प्रयोग होला त जस्तो अब एचडिबी हुनसक्छ, जिआई हुनसक्छ होइन, सिआई हुनसक्छ, डिआई हुनसक्छ। ती के हो त हाम्रो सामान्यतया नेपालको सन्दर्भमा खानेपानी आयोजनाहरूमा प्रयोग गर्ने पाइपहरू हुन् है। त्योमध्ये पनि हाम्रो ग्रामीण क्षेत्रमा एचडिबी पाइपको धेरै प्रयोग भइरहेको हुन्छ, कस्तो अवस्थामा हुन्छ भनेर पनि पढ्नुपर्छ यहाँ। जिआई पाइप कस्तो अवस्थामा प्रयोग गर्छौँ त्यो पनि हुन्छ यो भित्र है। त्यसपछि हामीलाई चाहिँ के भनेको छ हेर्नुहोस् त, पाइपलाइनका किसिमहरू पढ्नुहोस् भनेको छ। पाइपलाइन भनेको चाहिँ के भनेको छौँ त हामीले मुहानको पानीलाई चाहिँ प्रत्येक धारामा प्रत्येक उपभोक्ताको समुदायको घरमा वितरण गर्ने एउटा लाइनलाई हामीले पाइपलाइन भनेको छौँ भने अब टेक्निकल भाषामा पाइपलाइनलाई दुई किसिमले विभाजन गरेको छ भनेर पनि पढ्नुपर्छ यहाँ, वितरण, प्रसारण र वितरण भनेर है। अब आरबिटीसम्मको लाइनलाई के भनिन्छ, आरबिटीभन्दा तल धारासम्मको लाइनलाई के भनिन्छ भनेर त्यो पनि हामीले पढ्नुपर्छ। त्यही भएर हेर्नुहोस् त अर्को पाइपलाइन खन्ने र पुर्ने काम भनेको छ। जर्नली अब हामी एचडिबी पाइप भनेको हाई डेन्सिटी पोलिथिलिन पाइप भन्छौँ होइन, त्यसलाई चाहिँ बिछ्याउनु पर्छ, खन्नुपर्छ, पुर्नुपर्छ।
पुरेन भने, खनिएन भने के हुन्छ त? त्यो चाहिँ दिगो हुँदैन, प्लास्टिकको पाइप हुन्छ। त्यही भएर के हुन्छ, त्यो आगलागी हुन सक्छ होइन, अन्य दिगो हुँदैन नि है।
भनेदेखि मैले चाहिँ धेरै टाइम लिन्न पनि है। अब यो धेरै टाइम लिने छैन। अब यो हामीले सिलेबसको बारेमा के हो कसो छ भन्ने कुरा त धेरै सरहरूले भनिसक्नुभयो। योभन्दा अगाडि नारायण सरले पनि धेरै कुरा तपाईँहरूलाई त बुझाइ पनि सक्नु भएको छ। त्योभन्दा पछाडि लक्ष्मण सरले पनि आफ्नो उहाँलाई अहिलेसम्म जति उहाँले तयारी गर्नुभयो र उहाँले यो सहजीकरण जति गरिरहनु भएको छ स्टुडेन्टसँग उहाँले पनि भनिसक्नुभयो। अवस्थी सरले पनि धेरै कुरा गरिसक्नुभयो। अब मेरो त धेरै पार्ट छैन। मैले त एउटा गण्डकीको त पार्ट मसँग सायद पर्दैन होला। मेरो लुम्बिनीको र कोशीको छ, कोशी प्रदेशको छ। अब यो कोशी प्रदेशको चाहिँ सबै तपाईँलाई ऐन नियमबाट मात्रै सोधेको छ। अहिले जिके पनि हटाइरहेछ र सार्वजनिक व्यवस्थापनको बारेमा पनि त्यसले हटाइसकिरहेछ। अब हामीले अहिले हेर्ने तत्काल भनेको चाहिँ हामीले लुम्बिनी प्रदेश र कोशी प्रदेशकोमा लुम्बिनीको चाहिँ तपाईँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहन्छ यसमा जस्तो लाग्छ भने तपाईँहरूले पहिला सिलेबस चाहिँ एकदमै नजिकबाट हेर्नुपर्छ है। किन नजिकबाट हेर्नुपर्छ भने तपाईँहरूलाई त्यो क्वेसन आउने भनेको त्यसैलाई आधार बनाएर सोध्ने हो है, त्यसैलाई आधार बनाएर सोध्ने हो। अब धेरैजना त योभन्दा अगाडि गण्डकीमा पनि पढेकै साथीहरू पनि मैले यहाँ देखिरहेको छु, उहाँहरूको नाम नै देख्छु। र यो भन्दै गर्दाखेरि कतिपय साथीहरूले योभन्दा अगाडिको जिकेको क्लासहरू लिने भएको छ अथवा सार्वजनिक व्यवस्थापनको क्लास लिनुभएको छ भने त केही सहज पनि भयो होला है, सहजीकरण भयो जस्तो लाग्छ। र मैले अस्ति पछिल्लो टाइम जुन हामीले त्यो 10 दिने क्लास लिएको छ, त्यहाँ साथीहरू पनि हुनुहुन्थ्यो होला, त्यो क्लासले पनि तपाईँहरूलाई फ्रुटफुल नै भयो भन्ने मलाई लागेको छ। त्यसले के हुन्छ अनि त्यसले मलाई के लागिरहेको छ भनेदेखि तपाईँहरूलाई त्यही क्वेसन नआए पनि त्यस्तै मोडलको क्वेसन आउन सक्छ है, त्यस्तै मोडलको क्वेसन आउन सक्छ। अनि अर्को कुरा तपाईँहरूलाई जुन लुम्बिनी प्रदेशको पढिरहनु भएको साथीहरू छ, लुम्बिनी प्रदेशको मात्रै पढ्नु भएको साथीहरूले लुम्बिनीलाई मात्रै फोकस दिनु होला। हामीलाई दुइटै मिल्ने, कोशी र लुम्बिनीलाई एकैचोटि मिल्ने खालको छैन। पहिला चाहिँ हाम्रो मिल्ने थियो है, अहिले चाहिँ त्यो दुइटै मिल्ने खालको चाहिँ मैले सिलेबस हेर्दाखेरि देखिनँ है। मैले सिलेबस पनि यहाँ हेर्दै थिएँ। सिलेबसमा लुम्बिनीको तपाईँलाई पनि मैले यसमा लुम्बिनीको देखाउन चाहेँ है त, यहाँ छ भनेदेखि मैले लुम्बिनीको देखाउन चाहेँ। ठिक छ, आयो होला है, तपाईँकोमा आएको छ? ल, अब यो तपाईँलाई यहाँ तपाईँले यो हेर्न पनि सक्नुहुन्छ है, यो हेर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई फर्स्ट पेपरबाट तपाईँलाई 10वटा क्वेसन 2 मार्क्सको सोध्छ। यो कुराहरू तपाईँले ख्याल गरेर पढ्नु होला, यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है। यो 10वटा क्वेसन 2 मार्क्सको सोध्छ, जम्मा 20वटा 20 मार्क्सको सोध्ने रहेछ यसबाट। र सार्वजनिक व्यवस्थापनबाट 10वटा क्वेसन है, 10 इन्टु 2 भनेको 10वटा क्वेसन सोध्छ, 2 मार्क्सको गरेर 20 भनेर 20 40को सोध्ने रहेछ है। अब यो तपाईँहरूलाई नेपालको भौगोलिक अवस्था, नेपालको ऐतिहासिक सांस्कृतिक सामाजिक अवस्था, लुम्बिनी प्रदेशको भौगोलिक अवस्था तपाईँहरूलाई यसैबाट सोध्छ। जम्मा जम्मी हामीलाई 10वटा क्वेसन यसबाट भनेको छ। अनि सार्वजनिक व्यवस्थापनबाट 10वटा क्वेसन भनेको छ, जम्मा 20वटा क्वेसन भनेको छ। हामीले त्यसमा पढ्नुपर्ने ऐन कानुनका कुराहरू पनि यहाँ छ। अब यो ऐन कानुनहरू तपाईँहरूलाई यसको मात्रै होइन, कहाँबाट खोज्नुपर्छ अथवा कहाँ चाहिँ पाइन्छ जस्तो पनि लागेको होला कति साथीहरूलाई, यो लाग्नु स्वाभाविक पनि हो है, त्यो लाग्छ। अब तपाईँहरूलाई सबैभन्दा पहिला के थाहा हुनुपर्छ भनेदेखि यो लोक सेवा आयोग है, लोक सेवा आयोगको अफिसियल पेजमा अथवा तपाईँलाई त्यो लोक सेवा आयोग भन्ने जुन प्रदेश लोक सेवा आयोग छ, लुम्बिनीको हो भने लुम्बिनीबाटै खोज्नु होला है, लुम्बिनीबाटै खोज्नु होला। कोशी प्रदेशको हो भने कोशी प्रदेशमै खोज्नु होला। र यदि कोशी प्रदेशको तपाईँले लोक सेवा आयोगको पेजमा जाँदाखेरि पनि भेट्नु भएन भने अब त्योभन्दा नभेटेका कुराहरू कहाँ जाने भन्दाखेरि प्रदेशमा जाने, जस्तो कोशी प्रदेशको छ भने कोशी प्रदेशमा जाने, र लुम्बिनी प्रदेश छ भने लुम्बिनी प्रदेशकोमा जाने। त्यसरी खोज्नु भने तपाईँले प्रायः सबै त्यहीँ भेट्नुहुन्छ। त्यसले पनि तपाईँलाई अलिक सहज हुन्छ जस्तो लाग्छ। र तपाईँहरूले भेटिन अथवा यो चाहिँ मैले पाएन, यो ऐन कहाँ छ कुन छ भन्नु त्यस्तो लाग्छ भनेदेखि अघि पनि सरले भनिसक्नु भएको छ, त्यो पेजमा तपाईँहरूले त्यो नम्बरमा वाट्सएप गर्नु होला, यो चाहिँ मैले पाएन भन्नु होला, र तपाईँलाई त्यसको सहजीकरण पनि हुनेछ। र तपाईँहरू क्लासहरूको बारेमा त अगाडि नारायण सरले पनि भन्नुभयो, लक्ष्मण सरले पनि भन्नुभयो, अवस्थी सरले पनि भनिसक्नु भएको छ। अब यसको बारेमा तपाईँहरूलाई मेरो पार्टको मैले तपाईँहरूलाई स्पेसल्ली है नयाँ साथी हुनुहुन्छ भने मैले जीके सार्वजनिक व्यवस्थापनको बारेमा मैले हेर्ने गर्छु है, मैले चाहिँ दुईवटा हेर्ने गर्छु। र त्यसमा तपाईँहरूलाई केही अप्ठ्यारो लागेको, केही तपाईँहरूलाई असहज लागेको कुरा छ भनेदेखि त्यसमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। र तपाईँहरूले यसमा चाहिँ यो जुन एनएमएसपिएलमा तपाईँहरूले अनलाइन क्लास लिनुभएको छ है, लिन खोज्दै हुनुहुन्छ भने एउटा प्लस पोइन्ट मैले चाहिँ देखेको है, मैले देखेको चाहिँ के छ भनेदेखि तपाईँहरूलाई बोल्ने चाहिँ अधिकार रहेछ यसमा है, अन्त अरू इन्स्टिच्युटमा चाहिँ दिँदैन है यसले। किन दिँदैन भन्दाखेरि अन्त तपाईँहरूले कमेन्ट गर्नुपर्छ, त्यो च्याट गर्नुपर्छ, त्यो हरेक कुरा छ। यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई कुनै क्वेसन आफूलाई पढ्दा पढ्दै अथवा सहजीकरण गर्ने क्रममा तपाईँलाई क्वेसन कसरी गर्ने अथवा यो चाहिँ के होला भन्ने लाग्छ भनेदेखि यहाँ चाहिँ तपाईँहरूलाई बोल्नका लागि पनि यसमा चाहिँ सुविधा छ है। यो चाहिँ प्लस पोइन्ट हो तपाईँहरूको लागि। नभए प्रायः इन्स्टिच्युटहरूले तपाईँलाई बोल्नका लागि चाहिँ त्यहाँ दिएको हुँदैन, किन त्यो हल्ला हुन्छ होइन, तपाईँहरूलाई एउटा क्लास लिइराखेको हुन्छ, अब तपाईँले के भनिदिनुहुन्छ, त्यसैले त्यो इन्स्टिच्युटहरूले त्यो चाहिँ खासै लिँदैन। तर एनएमएसपिएलमा चाहिँ तपाईँलाई यो प्लस पोइन्ट छ, तपाईँले सिधै क्वेसन राख्न सक्नुहुन्छ, तपाईँले च्याट गरिरहनु पर्दैन, त्यो सुविधा छ है। अर्को अब फिजिकल क्लास लिनुहुन्छ भने त अब धेरै नै तपाईँलाई बेनिफिट छ। अब त्यसको त अब तपाईँले यहाँ भनेरै सकिन्न, किन तपाईँले त जस्तो छ त्यही कुराहरू तपाईँहरूले अगाडि फेस टु फेस देख्नु पनि हुनेछ। भन्दै म अहिले धेरै क्लास त लिइनँ सर है, मैले यति नै भने। अब यो हामीले आज चाहिँ ओरिएन्टेसन क्लास भएकोले यसको बारेमा प्राय प्राय साथीहरूले बुझ्नु नै भएको छ। केही क्वेसन छ जिकेको अनि सार्वजनिक व्यवस्थापनको बारेमा होइन, केही क्वेसन छ भनेदेखि राख्न सक्नुहुन्छ साथीहरूले है। केही छ तपाईँहरूसँग त्यस्तो केही क्वेसन छ भने मलाई राख्न सक्नुहुन्छ है त।
साथीहरू, अघि कसैको क्वेसन पनि त्यो सी पार्टको बारेमा होइन, 900 पेजको रहेछ, त्यसलाई कसरी गर्ने भन्ने कुराहरू पनि गर्नुभएको थियो। त्यस्तो के क्वेसनहरू छ भने राखिहाल्नुहोस्, उहाँ सम्बन्धित नै राखिदिन्छ भने।
क्वेसनहरू केही छ भनेदेखि भन्नु होला है, क्वेसनहरू केही छ भने भन्नु होला। यो तपाईँ
सर के भन्छ त्यो कोशी प्रदेशमा होइन सर, त्यो सी ग्रुपमा दिनुभएको छ नि त्यो सर, त्यो डाउनलोड गर्दाखेरि न त्यो धेरैहरू हुँदैछ क्या, 900 समथिङ पेजहरू सबै डाउनलोड गर्दाखेरि हुन्छ नि, त्यस्तो कसरी पढ्ने त्यो अलि अप्ठ्यारो जस्तै लाग्दैछ सर। अनि त्यो पनि सब्जेक्टिभमा पनि दिनुभएको छ त्यही।
अब यस्तो हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यति त्यो धेरै आइसके पछाडि तपाईँहरूलाई त्यही पढ्नुपर्छ भन्ने हुँदैन। जस्तो तपाईँ के कामको लागि हो त, त्यो कामसँग रिलेटेड के त्यो रिलेटेड हुन्छ। त्यो पछि त्यो क्लासको बेलामा त्यो हामी हेर्छौँ, तपाईँले जस्तो डाउनलोड त्यो गरेर सबै हेर्नु भने तपाईँले त्यो टाइमले पनि भ्याउँदैन होइन, अथवा हेर्न पनि सकिँदैन कि। अब त्यो ऐन नियमहरू एकदमै त्यो धेरै नै हुन्छ होइन। अब त्यो जस्तो तपाईँलाई प्राविधिक छ, अब अप्राविधिकलाई पनि त हुने खालको हुन्छ होइन। कतिपय कुरा अब कस्तै शिक्षकलाई हुन्छ अथवा शिक्षक पेसामा जुन आबद्ध हुनुभएको छ त्यसलाई पनि मिलाएर गरिएको हुन्छ, त्यस्ता ऐन कानुनहरू हुन्छन्। र तपाईँले प्राविधिकको लागि मुख्य गरी चाहिँ अब यो लोकसेवाले सोध्ने भनेको प्राविधिकसँग छ भने प्राविधिकै कुराहरू धेरै सोध्छ, अप्राविधिक छ भनेदेखि त्यस्तै सोध्छ, शिक्षकसँग अथवा शिक्षासँग सम्बन्धित छ भने त्यसै गरी सोध्ने गर्छ कि। त्यसैले तपाईँले त्यो सबै पढ्ने होइन, त्यसलाई तपाईँहरूले छानेर पढ्ने है, छानेर पढ्ने हो, छानेर पढ्ने हो। अब तपाईँले त्यत्रो त्यो पेजलाई नै सबै हेरेर चाहिँ तपाईँहरूले सक्नुहुन्न है। त्यसैको लागि केही आइडियाहरू दिनको लागि नै यो क्लास हो है, खासमा यो क्लास हो। अब त्यो तपाईँहरूले अब जिके पनि तपाईँहरूसँग सबैको छ होइन, सार्वजनिक व्यवस्था पनि तपाईँहरू सबैलाई थाहा छ, तर कसरी पढ्ने, कति पढ्ने, कसरी पढ्दाखेरि राम्रो हुन्छ होइन, जस्तो यसरी पढ्दा पढ्दै कसरी चाहिँ याद गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी यसमा सिक्छौँ। यो क्लासहरूमा चाहिँ हामीले यो कसरी अगाडि बढ्ने, कस्ता खालका क्वेसनहरू चाहिँ अगाडि आएका थिए, यसलाई अभ्यास कसरी गर्ने, जस्तो एउटा क्वेसनसँग अर्को क्वेसन कसरी लिङ्केज गरेर पढ्ने हैन। अब यो क्वेसनलाई आउँछ, अगाडिको वर्ष यो क्वेसन आएको थियो भनेदेखि यो वर्ष अरू क्वेसन आउने सम्भावना कति छ, यस्ता क्वेसनहरूको पनि हामीले छलफल गर्नेछौँ है। यो क्लासमा हामीले छलफल गर्नेछौँ। तपाईँले भनेको 900 पेजको तपाईँले डाउनलोड गरेर तपाईँले सबै हेर्न सक्नुहुन्न, तपाईँले मेन मेन कुरा हेर्नु हो। अब त्यो हेर्ने चाहिँ कसरी हो भन्नु, अब अहिले जम्मा हामी के हेर्छौँ भन्दाखेरि जम्मा हामीले त्यसबाट जस्तो सेक्सन सीबाट हामीले कतिवटा हेर्ने भनेर यहाँ दिएको छ। म तपाईँलाई त्यो एकपल्ट देखाउन चाहेँ है, देखाउन चाहेँ। यही भन्नुभएको होला तपाईँले होइन, सेक्सन सीबाट भन्नुभएको छ। ल यही हो है, देख्नु भएको छ होला। यो नेपालको संविधान भाग 1 देखि 5 सम्म भनेको छ, अनि फेरि भाग 13 देखि 22 सम्म भनेको छ। यो किन भागदेखि 1 देखि 5 सम्म अनि 13 देखि 22 सम्म भन्यो भन्दाखेरि यो तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि यो 1 देखि 5 सम्म पनि महत्त्वपूर्ण छ। यो 13 देखि 22 सम्म भनेको यो प्रदेश र स्थानीय तह रिलेटेड छ क्या, यो चाहिँ संविधानमा पनि नि प्रदेश र स्थानीय, किन हामी त प्रदेशको हो नि त, हामीले लोकसेवा, हामीले जुन लोकसेवाको लागि चाहिँ हामी लड्दैछौँ, लोकसेवाको लागि हामी पढ्दैछौँ भनेपछि यो प्रदेश र स्थानीय तहको लागि चाहिँ यो 13 देखि 22 सम्मका कुराहरू धेरै कुरा मिल्ने भएकोले यति पढ्नु भनौँ। अनि तथा अनुसूचीहरू भनौँ, अनुसूची किन पढ्नु भयो भने प्रदेश, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रका कुराहरू होइन, अधिकार क्षेत्रका कुराहरू यसभित्र छन् है, त्यसले हामीले पढ्ने हो। तपाईँले यो सबै डाउनलोड पढेर तपाईँले भ्याउनुहुन्न। अघि नै लक्ष्मण सरले भनिसक्नु, यो त यो जुन सञ्जीवनी बुक भन्दा पनि एकदमै ठुलो हुन्छ।
अँ सर, धेरै छ क्या सर यसमा।
अनि यो चाहिँ हामीले यसलाई चाहिँ हामीले छाँटकाँट गरेर पढ्ने हो। जस्तो छाँटकाँट गरेर पढ्ने भनेको के हो भन्दाखेरि सबै पढ्न र त्यो भित्रको चाहिँ यो यो चिज पढ्दाखेरि चाहिँ महत्त्वपूर्ण छ है भनेर त्यसलाई महत्त्वपूर्णलाई चाहिँ हामीले पढ्ने, महत्त्वपूर्णभित्र पनि हामी अति महत्त्वपूर्णलाई पनि पढ्छौँ के। अब त्यो भनेको के भन्नुहुन्छ भने
सर, त्यो सब्जेक्टिभ क्लासमा अलि हेरिदिँदा हुन्थ्यो नि सर।
अब सब्जेक्टिभ क्लासमा पनि अब्जेक्टिभ क्लासमा पनि त्यो क्लास आउँदै गर्दाखेरि हामी त्यस कुरालाई पनि खण्डन गर्दै जान्छौँ। त्यस चाहिँ यो चाहिँ सब्जेक्टिभमा आउन सक्छ, यत्तिकै क्वेसन चाहिँ अब्जेक्टिभमा आउन सक्छ भन्छ। किन अब्जेक्टिभमा सोध्ने भने तपाईँलाई 5 मार्क्सको हो होइन, 5 मार्क्सको सोध्छ। 5 मार्क्सको लागि चाहिँ कतिलाई चाहिँ 5 मार्क्सको लागि चाहिँ उसले डिटरमाइन गरेको हुन्छ भनेर हामीले त्यसलाई चाहिँ हामीले अन्दाज गरेर पढ्छौँ क्या। अब लोकसेवाले त यही क्वेसन सोध्छ भन्ने हामीसँग त हुँदैन, तर हामी त्यसलाई चाहिँ सहज बनाउने चाहिँ कुरा गर्छौँ है।
सर, यो संविधानबाट सब्जेक्टिभमा कसरी सोध्छ सर, त्यो अलि भनिदिँदा हुन्थ्यो नि।
जस्तो तपाईँलाई एक्जाम्पलको लागि अब संविधानकै कुरा गर्नु छ भने चाहिँ संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भन्न सक्छ होइन। अर्को यो तपाईँले भाग 13 देखि 22 सम्मको कुरा गर्नु भन्दाखेरि जस्तो 22मा भाग 22मा के छ भन्दाखेरि महालेखा परीक्षकको काम कर्तव्य र अधिकार छ, त्यसको बारेमा उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ है। अब यो स्थानीय तहसँग प्रदेशसँग चाहिँ के छ भन्दाखेरि अब एउटा आर्थिक कार्यविधिसँग सम्बन्धित छ होइन, यो चाहिँ न्यायपालिका कार्यपालिका व्यवस्थापिकासँग सम्बन्धित रहेर छ। यो कुनै पनि क्वेसन छ त्यति बेला हामी यसको बारेमा गर्छौँ। जस्तो प्रदेश निजामती सेवा ऐनको बारेमा सोध्छ, अब ऐनको बारेमा के सोध्छ निजामती सेवा भन्दाखेरि कोशी प्रदेशको चाहिँ जस्तो कर्मचारीको आचरण सम्बन्धी व्यवस्था के उल्लेख गरिएको छ ऐनमा, निजामती सेवा ऐनमा उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। अर्को दण्ड जरिवाना सम्बन्धी व्यवस्था के छ त्यो सोध्न सक्छ होइन। अनि अर्को भनेको जस्तो पदपूर्तिसँग सम्बन्धित व्यवस्था के छ त्यस्ता कुराहरू सोध्न सक्छ यसमा है। यसरी सोध्न सक्छ। यो स्थानीय सरकारी सेवा गठनमा पनि लगभग लगभग एउटै नै कुरा हुन्छ है। प्रदेशको लगभग स्थानीय र प्रदेश निजामती सेवा ऐन लगभग लगभग बराबर जस्तै नै हुन्छ, तर एउटै चाहिँ हुँदैन, तर केही फरक भए पनि लगभग उस्तै हुन्छ। जस्तो प्रदेशको निजामती सेवाको गठन विधिबारे उल्लेख गर्नुहोस् भनेर कतिवटा गठन चाहिँ गरिएको छ, प्रदेश अनुसार फरक फरक हुन्छ, त्यो कुरा हामीले हेर्छौँ है त्यसभित्र। जस्तो तपाईँलाई अहिले एक्जाम्पल मात्रै मैले दिँदैछु, जस्तो प्रदेश लोक सेवा आयोग भनेर सोधेर छ यहाँ होइन। अब अघि सरले भन्दै हुनुहुन्छ कोशी प्रदेशको योजनाबद्ध विकास, योजनाबद्ध विकास किन हेर्ने भन्दाखेरि अहिले यो दिगो विकासले गर्दाखेरि हामीले योजनाबद्ध विकासमा पनि यो दिगो विकासको लक्ष्य पुरा गर्नका लागि सङ्घ प्रदेश र स्थानीय तहमा होइन, सङ्घ प्रदेश र स्थानीय तिनटै तहमा चाहिँ यो दिगो विकासलाई पुरा गर्नका लागि यो योजनाबद्ध विकासहरूको चाहिँ एकदमै यसको चाहिँ अहिले प्रयोग भएको छ क्या, आन्तरिकरण गरिएको छ है। आन्तरिकरण गरेर चाहिँ यो अहिले लागू गरिएको छ। यो कतिको दोस्रो आवधिक योजनाहरू छन् अथवा हाम्रो अहिले जुन सङ्घको भनेको 16औँ भनेदेखि यो प्रदेश अनुसारको चाहिँ फरक फरक छ। दोस्रो आवधिक योजना कार्यान्वयनमा छ है। यसको बारेमा पनि हामीले हेर्छौँ। अब यो आवधिक योजना पनि सबैको फरक फरक लक्ष्यहरू छन् है, लक्ष्यहरू छन्, उद्देश्यहरू फरक फरक छन्, त्यसको बारेमा पनि हामीले हेर्छौँ। जस्तो सेवा समूहको पदमा कार्यसँग सम्बन्धित प्रचलित कानुन ऐन बारेमा भनेको छ, त्यसको बारेमा पनि हामी यति बेला हेर्नेछौँ। र तपाईँहरूलाई त्यस्तो अरू केही लागेको छ भने भन्नु होला, नभए मैले तपाईँले भनेको एन्सर मैले सायद दिइसकेँ है। केही छ?
अँ सर, त्यही हो सर।
ल, तपाईँलाई केही लागेको छ भने अरूले पनि मलाई सोध्न सक्नुहुन्छ, नत्रदेखि मैले चाहिँ यति नै क्लास गर्छु है त आजलाई।
हुन्छ रामेश सर, अब ढिलो बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
अब क्लास पनि अलिअलि लामो भयो।
सबैजनालाई गुड नाइट। म चाहिँ छुट्टीमा है त।